Welcome छ सबैलाई। आज चाहिँ हामी पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 4 लिएर आएका छौँ। 1, 2, 3 च्याप्टर अलरेडी अपलोड भइसकेको छ, जो जसले हेर्नुभएको छैन एकचोटि हेर्नु होला है। अनि अब फोर्थ च्याप्टर हामी फोर युनिटमा आएका छौँ। यो युनिटको नाम छ इन्भाइरोमेन्ट कन्टेक्स्ट अफ म्यानेजमेन्ट भन्ने रहेको छ। एकदमै सजिलो च्याप्टर छ, त्यस्तो धेरै थ्योरीहरू पनि छैन। च्याप्टर चाहिँ अलिक लामो नै छ है, अलिक लामै छ, अलिक लेन्दी छ च्याप्टर चाहिँ, तर त्यस्तो अगाडि च्याप्टर 3 जस्तो धेरै थ्योरीहरू त्यो ए टु जेड हुनै पर्ने पोइन्टहरू चाहिँ छैन यसमा है। यसमा चाहिँ आफ्नै हिसाबले धेरैवटा ठाउँमा चाहिँ आफ्नै हिसाबले लेख्न मिल्छ। अनि एउटा इक्जाममा के आउन सक्छ भनेर पनि अलिकति गेस गर्न मिल्छ है त। च्याप्टर चाहिँ अलिकति लामै छ, अरू भिडियोभन्दा अलिक यो अलिकति लामो हुनसक्छ है त। ल यसमा के के पर्छ त, ल हामी के के पढ्छौँ अनि के के बुझ्छौँ यो च्याप्टरमा भन्दाखेरि चाहिँ फर्स्टमा हामी बुझ्छौँ बिजनेस इन्भाइरोमेन्ट भनेको के हो, यसको फिचर्स एन्ड टाइप्सहरू है त। त्यसै गरी हामी इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो, मेथड्स है, टाइप्स, यसको प्रोसेस, एप्रोचेसहरू, इम्पोर्टेन्सहरू, यो सबै पढ्नुपर्छ है त। अनि स्वट एनालाइसिस, यसको कम्पोनेन्ट, लिमिटेसन, अनि त्यसै गरी हामी social responsibilities of a business, importance अनि यसको इलिमेन्ट्सहरू के के छ, एप्रोचेसहरू के के छ, एरियाजहरू के के छ, आर्गुमेन्ट्सहरूमा डिसएडभान्टेजहरू, लिमिटेसनहरू के के छ भन्ने कुरा चाहिँ हामी यो टपिकभित्र पढ्नेछौँ है त। अनि साथसाथै हामी बिजनेस इथिक्स भनेको के हो, यसको इम्पोर्टेन्स के हो, अब इथिकल इस्युज इन बिजनेस भन्नाले के बुझिन्छ, criteria of ethical decision making, अनि अर्को emerging business environment in Nepal भन्नाले के बुझिन्छ भन्नाले चाहिँ हामी यो च्याप्टरमा चाहिँ मजाले डिटेलमा पढ्छौँ। अनि तपाईँहरूले चाहिँ अब नोट बनाउनु भएको छैन भने केही छैन, मजाले यी कुराहरू मजाले सुनेकै भरमा पनि इक्जाममा लेख्न सकिन्छ यस्तो कुराहरू चाहिँ है। जस्तै अब इक्जाममा यहाँबाट आउन सक्ने इम्पोर्टेन्ट कुराहरू के के छ भन्दाखेरि चाहिँ तपाईँहरूले पढ्नै पर्ने कुराहरू चाहिँ बिजनेस इन्भाइरोमेन्टको बारेमा चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो, फिचर्सहरू, टाइप्सहरू यसको हेर्नै पऱ्यो। मेन चाहिँ यसको टाइप्स छ चाहिँ है, बिजनेस इन्भाइरोमेन्ट र यसको टाइप्सहरू चाहिँ मेन छ। टाइप्सको बारेमा चाहिँ के के टाइप्समा के के छन् भनेर मजाले पढ्नु, अनि त्योभित्र के के पर्छन्, किनकि अलिकति धेरै लेन्दी छ क्या चाहिँ टाइप्समा चाहिँ है, इन्टर्नल र एक्सटर्नल गरेर धेरै लेन्दी छ। तपाईँहरूलाई अब इन्टर्नल सोध्यो भने त लकी हुनुभयो, थोरै आउँछ, एक्सटर्नल सोध्यो भने धेरै हुन्छ नि त। त्यही भएर चाहिँ टाइप्स चाहिँ मजाले हेर्नु, भित्र के छ मजाले एकचोटि बुझ्नु भयो भने तपाईँहरूलाई सबै थाहा हुन्छ। पोइन्ट चाहिँ याद गर्नु होला है त्यो टाइपको। अनि अर्को इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो, यो पनि इम्पोर्टेन्ट छ। अनि मेथड एन्ड त्यसको टाइप्सहरू चाहिँ मजाले एकचोटि हेर्नु होला है त। अनि त्यसै गरी स्वट एनालाइसिस चाहिँ तपाईँले एक्जाम एकदम सोधिरहेको क्वेसन हो यो चाहिँ स्वट एनालाइसिस। स्वट एनालाइसिस मजाले पढ्नु होला यसको कम्पोनेन्ट्सहरू है त। अनि अरू यहाँबाट आउन सक्ने भनेको बिजनेस इथिक्स भन्ने छ है। बिजनेस इथिक्स भन्ने चाहिँ सोधिरहेको हुन्छ, यो पनि एकचोटि मजाले हेर्नु होला, यसको इम्पोर्टेन्सहरू हेर्नु होला। अनि अर्को emerging business environment in Nepal त यो सुरुदेखि हामीले पढ्दै आएको, अर्गनाइजेसन भन्ने पनि त्यही हो, म्यानेजमेन्ट भन्ने पनि त्यही हो, बिजनेस इन्भाइरोमेन्ट भन्ने पनि त्यही हो। यसो तलमाथि गरिदिने लेख्ने हो यसमा चाहिँ। अब हामी अगाडि बढ्छौँ। अब बिजनेस इन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ त है? बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ business environment refers to all the internal and external factors, forces, institution and conditions that influence the activities and decision of a business organization. It affects the growth, survival, profitability and operation of a business. अब बिजनेस इन्भाइरोमेन्ट भन्नाले के हुन्छ भन्दाखेरि सबै इन्टर्नल एक्सटर्नल फ्याक्टरहरू सबै इन्क्लुड गर्छ अरे यसले है। के हो भन्दा हामी इन्टर्नल एक्सटर्नल फ्याक्टरहरू हामी अलि पढ्छौँ, नआत्तिनुहोस् है। यसमा सबै यो त्यसमा फोर्सेसहरू, इन्स्टिट्युसनहरू अनि कन्डिसनहरू जसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि चाहिँ बिजनेसको काम गरिराख्नलाई, त्यसको अपरेसन्सहरू गरिराख्नलाई र डिसिजन मेकिङमा हेल्प गर्छ है त। हेल्प गर्छ या त त्यसले त्यो साथसाथै हुन्छ भनौँ न। अनि अब यो कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ के केमा एफेक्ट गर्छ त भन्दाखेरि चाहिँ बिजनेसको ग्रोथमा, बिजनेसको सर्भाइभलमा, कतिको टिक्छ टिक्दैन, कतिको प्रोफिटेबिलिटी छ भन्ने कुरामा, अपरेसन दैनिक कामहरूमा चाहिँ यसले असर गरिरहेको हुन्छ है त। यो राम्रो पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है त। अब यो कुराहरू त हामीले बुझ्यौँ बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भने त। यसमा चाहिँ अब इन्टर्नल र एक्सटर्नल फ्याक्टर भनेको छ। अब इन्टर्नल भन्नाले चाहिँ बिजनेसमा इन्टर्नल कुराहरू के के हुन्छ त भन्दाखेरि त्यहाँ अब रिसर्चरहरू आउला, त्यहाँभित्रको टेक्नोलोजीहरू आउला, त्यहाँभित्रको अब काम गर्ने मान्छेहरू आउला। एक्सटर्नल भन्नाले अब गभर्मेन्टहरू आउला, सप्लायरहरू कुरा आउला, कस्टमरको कुरा आउला। यो अहिले सबै हामी डिटेलमा पढ्छौँ, नआत्तिनुहोस् है। तपाईँलाई मैले अहिले सिम्पली इन्टर्नल एक्सटर्नल भनेको के हो भनेर मात्रै बुझाएको है त। अनि अर्को आउँछ हाम्रो नेचर्स भने पनि, फिचर्स भने पनि, क्यारेक्टरिस्टिक्स भने पनि, यो तपाईँले जे दिए पनि एउटै कुरा हो है। यो बिजनेस इन्भाइरोमेन्टको नेचर्स, फिचर्स र क्यारेक्टरिस्टिकहरू के के छ भन्दाखेरि चाहिँ टोटालिटी अफ फ्याक्टर भन्छ है। टोटालिटी अफ फ्याक्टर भन्नाले चाहिँ यसले चाहिँ इन्भाइरोमेन्टले चाहिँ, बिजनेस इन्भाइरोमेन्टले चाहिँ दुईवटा कुरा कन्सिस्ट गर्छ जहिले पनि, इन्टर्नल र एक्सटर्नल फ्याक्टरहरू, जसले गर्दाखेरि चाहिँ जसले चाहिँ बिजनेसमा चाहिँ असर पुर्याइरहेको हुन्छ भनिरहेको हुन्छ क्या। त्यो राम्रो असर पनि हुनसक्छ, नराम्रो असर पनि हुनसक्छ है त। टोटालिटी अफ फ्याक्टर भन्नाले चाहिँ अब इक्जाम्पलको लागि हामी हेर्छौँ, economic condition, customer, employees, technology and government policy all affect business. यो सबै कुराले बिजनेसलाई असर गरिरहेको हुन्छ है। यसलाई भन्छ टोटालिटी अफ फ्याक्टर है त। अब हामी जाउँ डाइनामिक इन नेचर है। डाइनामिक इन नेचर भन्नाले चाहिँ environment changes continuously due to change in technology, Consumer preference, competition and government rules। अब के हुन्छ भन्दाखेरि चाहिँ अब इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ। के केले गर्दा चेन्ज भइरहेको हुन्छ भन्दाखेरि चाहिँ एउटा टेक्नोलोजी कुरा आउँछ, अर्को कस्टमरको चाहना के छ, अब प्रिफरेन्स के छ। पहिले एउटा कुरा मन पर्थ्यो भने अहिले अरू कुरा मन पर्न सक्छ कस्टमरलाई है। अनि अरू के छ भन्दाखेरि गभर्मेन्ट रुल्सहरू कुरा आउँछ, कम्पिटिसनहरू कुरा आउँछ हो। यो चाहिँ के भन्छ, डाइनामिक इन नेचर हुन्छ बिजनेस इन्भाइरोमेन्ट भन्न खोजेको त्यही भएर है त। अब इक्जाम्पललाई हेरौँ। Online businesses and digital payment system have change the business environment। अब यो अनलाइन अहिले जुन अहिले यो QR system, online system, online payment सिस्टमहरू आएको छ बिजनेसमा, त्यसले पनि चेन्जेस त ल्याएको छ नि त बिजनेस इन्भाइरोमेन्टमा हो। त्यो त्यही भन्न खोजेको है। अर्को कम्प्लेक्स भन्न खोजेको छ है। कम्प्लेक्स यस यो environment is complex because many many factors interact with each other and affect the business decision simultaneously भन्न खोजेको क्या। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरैवटा फ्याक्टरहरू चाहिँ हुन्छ, त्यसले इन्टरेक्ट गरिरहेको हुन्छ, एक आपसमा इन्टरेक्ट गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बिजनेस डिसिजनहरूमा, कामहरूमा चाहिँ चेन्जेसहरू आउन सक्छ भन्छ। जस्तै एउटा ट्याक्सको कुरा ल्याउँ। ट्याक्समा चेन्ज आउने बित्तिकै, जुन चाहिँ एक्सटर्नल कुरामा पर्छ ट्याक्स, जसमा चेन्ज आउने बित्तिकै के केमा असर पर्छ? एउटा प्राइसमा असर पर्न सक्छ, डिमान्डमा असर पर्न सक्छ, प्रफिटमा असर पर्न सक्छ है। अर्को अनसर्टेनिटी भनेको चाहिँ, अनसर्टेनिटी भनेको थाहा छैन अब के हुन्छ है। अब फ्युचरमा के हुन्छ थाहा छैन नि त है। Future environment can not be predicted accurately है। फ्युचरमा के हुन्छ त थाहा हुन्न क्या है। त्यही त्यही भन्न खोजेको यसले चाहिँ। अब अर्को चाहिँ हामी रिलेटिभ कन्सेप्ट भन्न खोजेको चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि ठाउँ अनुसार, टाइम अनुसार, बिजनेसको टाइप अनुसार फरक फरक हुन्छ बिजनेस इन्भाइरोमेन्ट भन्न खोजेको क्या। जस्तै नेपालमा यो र युएसएमा फरक हुन्छ, नेपाल र इन्डियामा फरक हुन्छ है। अर्को इन्टररिलेटेड फ्याक्टर भन्नाले चाहिँ different environmental factor are closely closely connected with each other भन्नु खोजेको चाहिँ। अब इन्भाइरोमेन्ट फ्याक्टरहरू के के छ त अहिले त हामी पढ्छौँ पढ्छौँ है। त्यो चाहिँ इन्टरकनेक्टेड हुन्छ एक आपसमा भन्नु खोजेको चाहिँ। अपर्च्युनिटी एन्ड थ्रेट हो, यो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो। अपर्च्युनिटी एन्ड थ्रेट, बिजनेस इन्भाइरोमेन्टमा अपर्च्युनिटी एन्ड थ्रेट पनि हुन्छ नि त है। अपर्च्युनिटी एन्ड थ्रेट भन्ने कुरा पनि आउँछ। Environment provide opportunity for the growth and also create threat for the business survival है। त्यहाँ राम्रो कुराहरू पनि हुनसक्छ, पछि गएर नराम्रो कुराहरू पनि आउन सक्छ भन्न खोजेको। न्यू टेक्नोलोजी क्रिएट अपर्च्युनिटी, नयाँ नयाँ टेक्नोलोजीहरू आयो भने अपर्च्युनिटी खोल्दै जान्छ है। While competition create threat। कम्पिटिसनहरू आयो भने चाहिँ हामीलाई के हो त, एउटा त बेफाइदा जस्तो भयो नि त हामीलाई त। त्यसले जसले गर्दाखेरि चाहिँ हामी अब पछि त्यस्तो स्मुथली अगाडि बढ्न सक्दैनौँ होला है। यस्तो कुराहरू चाहिँ आउँछ। अब हामी जाउँ टाइप्स एन्ड यो एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँलाई एक्जाममा सोधिरहेको हुन्छ। यहाँबाट भित्रको टपिकहरू कुनै न कुनै दिएकै हुन्छ, या त लङ क्वेसनमा 15 मार्क्समा, 10 मार्क्समा सोधिरहेको कुरा हुन्छ, 2 मार्क्समा नि यहाँभित्र भएको कुराहरू दिइरहेको हुन्छ है। एकदमै इम्पोर्टेन्ट कुरा छ यो चाहिँ। Types, component, classification of business environment। तपाईँहरूलाई टाइप्स पनि हुनसक्छ, कम्पोनेन्ट पनि हुनसक्छ, क्लासिफिकेसन पनि हुनसक्छ। अब बिजनेस इन्भाइरोमेन्टको टाइप्सहरू के के छ त भन्दाखेरि चाहिँ फर्स्टमा हामी देख्न सक्छौँ, एउटा छ इन्टरनल इन्भाइरोमेन्ट भन्ने छ, अर्को छ एक्सटर्नल इन्भाइरोमेन्ट भन्ने छ। तपाईँहरूलाई एक्जाममा इन्टरनल इन्भाइरोमेन्ट दियो भने you're lucky है। तपाईँहरूले यति मात्रै यदि पाँचवटा पोइन्ट लेख्ने, फेरि पोइन्टहरू यही नै है, योभन्दा बेसी बाहिर केही पनि हुन्न, पोइन्टहरू चाहिँ यस्तै यस्तै नै हुन्छ। अनि अब यसलाई एउटा अर्को अर्थमा लेख्न सकियो, तर कुरा चाहिँ यही नै लेख्नु पर्छ तपाईँहरूले एक्जाममा है। अब अर्गनाइजेसन के छ भन्दाखेरि चाहिँ तपाईँको इन्टरनल इन्भाइरोमेन्टमा यो पाँचवटा टाइपहरू छ। एक्जाममा तपाईँहरूलाई अब यो इन्टरनल इन्भाइरोमेन्टको टाइप्सहरू के के छ भनेर लङमा दियो भने तपाईँले सबै लेखेर यसलाई डिस्क्राइब नै गर्नु पऱ्यो है। एक्सटर्नलमा के हो, के छ भनेर दियो भने तपाईँले एक्सटर्नलमा दुईवटा पर्छ, जेनरल इन्भाइरोमेन्ट, अर्को टास्क इन्भाइरोमेन्ट। यो दुइटाको जेनरलको यो हो, टास्कको यो हो भनेर सबै लेख्नुपर्छ है। फेरि टाइप्स हुनु नि त सबै लेख्नु पर्छ तपाईँहरूले एक्जाममा, त्यसलाई डिस्क्राइब नै गर्नु पऱ्यो 10 मार्क्समा सोध्यो भने त। यदि लक्कीली तपाईँहरूले चाहिँ अहिलेसम्म के गर्छ भन्दाखेरि चाहिँ इन्टरनलभित्र के के पर्छ, जेनरल इन्भाइरोमेन्टभित्र के के पर्छ, टास्क इन्भाइरोमेन्टभित्र के के पर्छ भनेर सोध्यो भने चाहिँ त्यही अनुसारले एन्सर दिनु होला है त। अब हामी इन्टरनल इन्भाइरोमेन्टमा जाउँ। इन्टरनल इन्भाइरोमेन्ट अब जस्तै यो कुनै पनि बिजनेस इन्भाइरोमेन्टको भित्री इन्भाइरोमेन्ट के भित्री वातावरणमा है, एउटा बिजनेसको भित्रको वातावरण माहौल के कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ अर्गनाइजेसनल गोल है, अर्गनाइजेसनल गोल एन्ड पोलिसी हुनसक्छ है, उनीहरूको गोल र पोलिसीहरू हुनसक्छ, रिसोर्सेसको कुराहरू आउनसक्छ, स्ट्रक्चरको कुराहरू आउनसक्छ, कल्चरको कुरा आउनसक्छ, अनर एन्ड डिरेक्टरको कुराहरू आउनसक्छ है यसमा चाहिँ। अब त्यसै गरी हाम्रो यो एक्सटर्नल इन्भाइरोमेन्ट पनि दुईवटा टाइप हुन्छ, एउटा जेनरल इन्भाइरोमेन्ट हुन्छ, अर्को टास्क इन्भाइरोमेन्ट हुन्छ। जेनरलभित्र हाम्रो के के पर्न सक्छ भन्दाखेरि चाहिँ जेनरल इन्भाइरोमेन्टमा पोलिटिकल कुराहरू आउन सक्छ, लिगल कुराहरू, इकोनोमिक कुराहरू, सोसियो कल्चरल कुराहरू, टेक्नोलोजिकल कुराहरू है, इकोलोजिकल अर फिजिकल इन्भाइरोमेन्टको कुराहरू आउन सक्छ, ग्लोबल इन्भाइरोमेन्टको कुराहरू आउन सक्छ। त्यसै गरी टास्क इन्भाइरोमेन्टमा के आउँछ भन्दाखेरि चाहिँ कस्टमरको कुराहरू आउन सक्छ, सप्लायरको कुराहरू आउन सक्छ, कम्पिटिटरको कुराहरू आउन सक्छ, क्रेडिटरको कुराहरू आउन सक्छ, डिस्ट्रिब्युटरको कुरा आउन सक्छ, मिडिया, गभर्मेन्ट एजेन्सीहरू, प्रेसर ग्रुपहरू, स्ट्राटेजिक पार्टनर अर एलायन्सेसहरू भनेर हामी बुझ्न सक्छौँ। यो कुराहरू चाहिँ हाम्रो टाइप्सहरू हो, यसको बारेमा हामी डिटेलली पढ्नेछौँ, त्यही भएर च्याप्टर चाहिँ लामो हुनेवाला छ है त।
ल अब इन्टरनल इन्भाइरोमेन्ट। अब इन्टरनल इन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ internal environment refers to all the factors and conditions that exist within an organization and influence its activities, decision and performance. This factor are generally controlled by management. भन्दाखेरि चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्टरनल इन्भाइरोमेन्ट भनेको चाहिँ यस्तो फ्याक्टर हो, यस्तो फ्याक्टर अरू कन्डिसन जुन चाहिँ एउटा अर्गनाइजेसनभित्र हुन्छ है। अर्गनाइजेसनभित्र हुने फ्याक्टर हुनसक्छ, कन्डिसनहरू, सिचुएसनहरू हुनसक्छ है, जसले गर्दाखेरि चाहिँ के हुन्छ, यो बिजनेसमा दिन प्रतिदिन काम गरिरहेको हुन्छ नि, दैनिक कामहरू गरिरहेको हुन्छ नि, त्यसलाई असर पर्ने, डिसिजन लिनलाई असर पर्ने या पर्फर्मेन्सहरूमा असर पर्ने कामहरू गर्न सक्छ क्या। अब यो यसले चाहिँ अब यो this factor are generally controllable by management, यो म्यानेजमेन्टबाट सजिलै कन्ट्रोल हुने कुराहरू यो चाहिँ जस्तै भित्रको कुराहरू छ, जस्तै भित्र के पर्छ भनेर हामीले पढ्यौँ भन्दाखेरि जस्तै यो अर्गनाइजेसनल गोल्स एन्ड पोलिसी, यो पनि अब मजाले कन्ट्रोल हुनसक्छ, रिसोर्सेसको कुराहरू हुनसक्छ, स्ट्रक्चर, कल्चर है, अनर एन्ड डाइरेक्टर, यस्तो कुराहरू चाहिँ भित्रको कुराहरू हो त, बाहिरको कुराहरू होइन, सबै अर्गनाइजेसनभित्रको कुरा हो है। अब internal environment is the environment inside the organization that affect business operation पनि भन्न सक्यो हामी इन अदर वर्ड्स भनेर है त। अब हामी जाउँ, अब यसको एलिमेन्ट्सहरू के के छ त, एलिमेन्ट्स भनौँ, यसको टाइप्सहरू भनौँ, यसको कम्पोनेन्ट्सहरू भनौँ है, यसको भित्र के के पर्छ त भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्टभित्र के के पर्छ भन्दाखेरि चाहिँ एउटा पर्छ अर्गनाइजेसनल गोल्स एन्ड पोलिसी है। Organization goals and policy, goals भनेको त मैले भन्नु परेन, गोल्स भनेको त what you want to achieve भन्ने कुरा है। वाइल पोलिसी भनेको चाहिँ के एउटा guide decision making and action है त। पोलिसीले चाहिँ केलाई गाइड गर्छ भन्दा डिसिजन मेकिङ र एक्सनलाई गाइड गर्ने एउटा कुरा हो, इथिक्स जस्तो कुरा हो पोलिसी भनेको त है। अब के हुन्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनल गोल्स एन्ड पोलिसिज भन्ने चाहिँ इन्टरनल इन्भाइरोमेन्टभित्र पर्छ। जस्तै अब increasing sales by 20% in one year भनौँ भने के हुन्छ, यो इन्टरनल इन्भाइरोमेन्टभित्रको पर्ने एउटा फ्याक्टर हो यो चाहिँ है। त्यसै गरी अर्गनाइजेसनल रिसोर्सेसहरू हुनसक्छ, भित्र भएको रिसोर्सेसहरू जस्तै ह्युमन रिसोर्स काम गर्ने मान्छेहरूको कुरा आउनसक्छ, फाइनेन्सियल पैसाको कुराहरू आउनसक्छ, फिजिकल रिसोर्सेसहरूको कुरा आउनसक्छ, टेक्नोलोजिकल कुराहरू आउनसक्छ, सबै यो अर्गनाइजेसनल रिसोर्सेसहरूमा पऱ्यो। अब मैले इन्टरनल इन्भाइरोमेन्ट भन्नाले अब मैले भित्रको कुराहरू मेसिन, फर्निचर यताउति कुरा भन्दा पनि म एउटा पोइन्ट पोइन्टमा भन्छु, त्यही पोइन्टभित्र सबै पर्छ क्या। जस्तै अब मैले गोल्स एन्ड पोलिसी भन्ने बित्तिकै यहाँभित्र गोल्स एन्ड पोलिसी सबै कुराहरू पऱ्यो है। अब सेल यतिले इन्क्रिज गर्ने, यतिले मार्केट एक्सपान्ड गर्ने, यतिले हाम्रो प्रफिट बढाउने, यो कुराहरू हामी थप्ने भन्ने कुराहरू यहाँ आयो। अर्को फ्याक्टरमा आउँछ हाम्रो अर्गनाइजेसनल रिसोर्सेस, जहाँ चाहिँ अब टेक्नोलोजी कुराहरू, ह्युमन रिसोर्सको कुराहरू, मान्छे हायर गर्ने, फायर गर्ने यस्तो कुराहरू आउँछ है। अब रिसोर्स पनि दुई खाले हुन्छ, एउटा ट्यान्जिबलहरू छ, अर्को इन्ट्यान्जिबल कुराहरू आउन सक्छ है त। अब ट्यान्जिबल र इन्ट्यान्जिबल भनेको सबैलाई थाहै छ, ट्यान्जिबल एउटा हुन्छ फिजिकल्ली छुन मिल्ने, अर्को फिजिकल्ली छुन नमिल्ने है। यस्तो कुराहरूमा फिजिकली मेजर गर्न मिल्ने, फिजिकली हेर्न मिल्ने, अर्को फिजिकली हेर्न नमिल्ने कुराहरू, यस्तो दुई कुरामा चाहिँ हामी रिसोर्सलाई डिभाइड गर्न सक्छौँ। अर्को जस्तै स्किल, इक्जाम्पलको लागि हामी जाउँ, स्किल, इम्प्लोइ, मेसिन्स, क्यापिटलहरू कुरा आयो है। अब अर्कोमा जाउँ हामी अर्गनाइजेसन स्ट्रक्चर। अब यसले चाहिँ framework of authority, responsibility, communication within अर्गनाइजेसनहरू कुराहरू देखाउँछ। जस्तै फाइनेन्सियल स्ट्रक्चर अहिले के कस्तो छ त हाम्रो फङ्सनल स्ट्रक्चर, सरी फाइनेन्सियल बनाएको छ, फङ्सनल स्ट्रक्चर कस्तो छ त अहिले हाम्रो अर्गनाइजेसनको, डिपार्टमेन्टल स्ट्रक्चर कस्तो छ त भन्ने कुराहरू चाहिँ अर्गनाइजेसन स्ट्रक्चरले देखाउँछ। अर्को अर्गनाइजेसनल कल्चर, के कस्तो कल्चर बोकेको छ, के कस्तो बिलिफ नर्म्सहरू छ, कस्तो बिहेभियरहरू छ है, इम्प्लोइले के कस्तो देखाइरहेका छन् भन्ने कुराहरू यहाँ आउँछ। अब अनर र डाइरेक्टरहरूको कुरा त यो सजिलो भइहाल्यो। अनर र डाइरेक्टर भनेको चाहिँ owner provide capital, director makes major policy decision for the organization. Owner भनेको त अब सबभन्दा ठुलो मान्छे भइहाल्यो है, जसले चाहिँ अब फन्डहरू प्रोभाइड गर्ने है, जसले चाहिँ अरूलाई जस्तै कम्पनी इस्टाब्लिस गर्ने कुरा अनरले गरिहाल्छ। डाइरेक्टर भनेको चाहिँ पोलिसीहरू बनाउने कुराहरू आयो है, जहाँ चाहिँ अब इक्जाम्पललाई अब सेयर होल्डरको लिउँ, बिओडीको कुराहरू आउँछ यसमा है। यो सजिलो छ, इन्टरनल दियो भने त तपाईँहरूलाई नाची नाची गर्नु होला है, केही गर्नै पर्दैन। खालि एक्सटर्नल दियो भने चाहिँ अलिकति तनाव हुने कुरा हो। एक्सटर्नल भनेको चाहिँ बाहिरी तत्त्वहरू, अब बिजनेस इन्भाइरोमेन्टभन्दा बाहिर के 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 कुराले चाहिँ बिजनेसको दैनिक कामहरूमा र यसको डिसिजन लिने कुराहरूमा फरक फरक पारिरहेको हुन्छ भनेर बुझिन्छ क्या। जस्तै अब यो चाहिँ के हुन्छ भन्दा this factor are generally uncontrollable by the organization है। यो कुराहरू चाहिँ कन्ट्रोल गर्न मिल्दैन अर्गनाइजेसनहरूले। जस्तै अब के कुरा आउँछ त, जस्तै अब गभर्मेन्ट पोलिसी भनौँ त कुनै पनि अर्गनाइजेसनले गभर्मेन्ट पोलिसीलाई कन्ट्रोल गर्न मिल्छ त? मिल्दैन, त्यो एउटा एक्सटर्नल फ्याक्टर भयो है। अब बाहिरको त्यो अब के कस्तो छ, बाहिरको मान्छेको प्रिफरेन्स के छ, कन्ज्युमरको प्रिफरेन्सहरू के के छ, त्यो पनि हामीले कन्ट्रोल गर्न मिल्दैन, त्यही भएर अनकन्ट्रोलेबल भनेको यस्तो कुराहरूलाई है। जेनरली अनि हाम्रो के छ भन्दाखेरि चाहिँ यो एक्सटर्नल इन्भाइरोमेन्टहरूलाई चाहिँ हाम्रो दुईवटा टाइपमा डिभाइड गरेको हुन्छ, एउटा जेनरल इन्भाइरोमेन्ट हुन्छ, अर्को टास्क इन्भाइरोमेन्ट हुन्छ। टास्क भनेको चाहिँ कस्तो के टास्क गर्दा के के इन्भाइरोमेन्टहरू परले असर गर्छ, जेनरल भनेको जेनरली कुन इन्भाइरोमेन्टहरूले असर पर्छ भन्ने छ। यो कुराको बारेमा हामी डिपली जान्नेछौँ है त। जेनरल इन्भाइरोमेन्ट भनेको चाहिँ general environment include both external factor that indirectly affect all organization है। एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा वाइड खालको कि एउटा यो चाहिँ अब भइराख्ने कुरा हो यो चाहिँ बाहिरको। जस्तै अब यो पोलिसीहरूको कुरा आउँछ यसमा चाहिँ, यसमा चाहिँ लिगल कुराहरू आउँछ, गभर्मेन्टको कुराहरू आउँछ है। यो चाहिँ अलिकति ब्रोड छ क्या, अलिकति वाइड टाइपको छ क्या यस्तो यो कुराहरू चाहिँ। यो चाहिँ यति नै हो भनेर भन्नु मिल्दैन है, जसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ इन्डाइरेक्टली असर पारिरहेको हुन्छ। जस्तै यसको कम्पोनेन्टमा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, कम्पोनेन्ट भन्दा एउटा पोलिटिकल इन्भाइरोमेन्ट, जस्तै पोलिटिकल गभर्मेन्ट चेन्ज भयो, पोलिसिजहरू चेन्ज भयो है। अब पोलिटिक्स, यो पोलिटिकल कन्डिसनले चाहिँ बिजनेसलाई अति नै असर पारिरहेको हुन्छ भन्न खोजेको है। चेन्ज इन गभर्मेन्ट ट्याक्स पोलिसीले गर्दाखेरि चाहिँ के हुन्छ, बिजनेसलाई पनि असर पारिरहेको हुन्छ। अर्को लिगल इन्भाइरोमेन्टहरू भयो, जहाँ चाहिँ रुल्स रेगुलेसन्स है, यो लजहरूको कुराहरू आउँछ जसले चाहिँ बिजनेसलाई असर पारिरहेको हुन्छ। जस्तै अब एउटा खतरा रुल्स ल्याइदियो, के रुल्स ल्याइदियो भन्दाखेरि चाहिँ लेबर यति चाहिँ यति मात्रै राख्न पाइने, योभन्दा बेसी लेबर राख्न नपाइने भन्यो भने त्यसलाई असर पार्यो है। अब लेबरलाई पे मिनिमम पे नै लेबरलाई 40,000 गर्नुपर्छ भन्यो भने के हुन्छ, अब अहिलेसम्म उसले 25,000 दिएको छ भने त उसलाई त 15,000 घाटा लाग्यो नि त। यस्तो कुराहरूलाई असर पार्छ है त। अनि अब जस्तै अब ट्याक्समा नै कुरा ल्याइदियो रहेछ, लिगल इन्भाइरोमेन्ट लिगलमा के कुरा ल्याइदियो भन्दाखेरि चाहिँ ल ट्याक्स चाहिँ अब तिमीहरूको ल 25%, अब अहिलेसम्म तिमीहरूले 20% दिइरहेको थियौ, अब तिमीहरूले 25% दियो भन्ने बित्तिकै त्यहाँ पनि असर पर्छ है। त्यही भएर लिगल इन्भाइरोमेन्ट पनि कुरा आउँछ। अर्को आयो इकोनोमिक इन्भाइरोमेन्ट, जहाँ चाहिँ अब इन्फ्लेसनको कुराहरू, इन्फ्लेसन भनेको अब बढ्ने महँगी दर क्या, महँगी दर भन्छ होला नेपालीमा। अब नेपाली चाहिँ अब मजाले म नेपालीमा चाहिँ भन्दिनँ, किनकि अब यो मैले चाहिँ मेनली चाहिँ इङ्ग्लिस मिडियमलाई फोकस गरेर पढाइरहेको हुन्छ नि त। नेपाली मिडियमले पनि अब मजाले बुझ्नु त सक्नुहुन्छ र तपाईँहरूले पनि है। अनि अब आफूलाई मजाले आउँदैन नि त, त्यही भएर हो कि। अनि अर्को के छ भन्दाखेरि चाहिँ एउटा it include inflation भनेर चाहिँ इन्फ्लेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ महँगी दर, अब इन्कम रेटको कुराहरू आउँछ यसमा, इन्कम लेभलको कुराहरू आउँछ, इम्प्लोइमेन्टको कुराहरू आउँछ, इकोनोमिक पोलिसीहरूको कुरा आउँछ। जस्तै अब के भन्नु यो म्यानेजमेन्ट टर्ममा चाहिँ जेनरली के भनिन्छ भन्दाखेरि चाहिँ high inflation increases production cost भनेको छ है। इन्फ्लेसन महँगी दर बढ्दै गयो भने प्रोडक्सन कस्ट पनि इन्क्रिज हुन्छ भन्छ क्या। जस्तै महँगी बढ्दै गयो भने, जस्तै कुनै सामान मैले बनाएर छु भने त्यसलाई बनाउने ज्याला पनि बढ्दै जान्छ भन्न खोजेको क्या यो चाहिँ। अर्को आउँछ हाम्रो सोसियो कल्चरल इन्भाइरोमेन्ट, जहाँ चाहिँ हाम्रो यो customs, traditions, values, belief, lifestyle अनि एजुकेसन अफ सोसाइटीको कुराहरू आउँछ। अब growing health awareness increase demand for the healthy food। अब तपाईँहरूले राम्रो हेल्दी फुडहरू निकालेर राख्नु भएको छ भने मार्केटमा गएर मजाले तपाईँले राम्रो सबैलाई अलिकति हेल्थ अवेरनेस हुने कामहरू गर्नुभयो ल, यस्तो खानाले चाहिँ राम्रो हुन्छ भन्दै जानुभयो भने के हुन्छ, अवश्य ग्रोथ हुन्छ त्यस्तो कुराहरूमा है। अब मेरो अब डेरीको फ्याक्ट्री छ अरे, मैले डेरीको फ्याक्ट्रीमा पानी सानी के हालेको छैन, राम्रो क्वालिटीमा निकालिरहेको छु, मजाले देखाउन सकेँ मान्छेहरूलाई भने के हुन्छ, मान्छेहरू अहो यसको चाहिँ राम्रो छ भनेर त्यहाँ लिन आउँछन्। त्यसले गर्दा मेरो ग्रोथ हुने भयो लास्टमा मेरो बिजनेसको है। लास्टमा सोसियो कल्चरल कुराहरूले गर्दा पनि इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्टले गर्दा पनि यो बिजनेसलाई फाइदा हुने भयो। अर्को टेक्नोलोजिकल इन्भाइरोमेन्ट यो त सबैलाई थाहै छ। अब यो टेक्नोलोजिकल चेन्जहरू भयो, नयाँ नयाँ इनोभेसनहरू आयो, नयाँ नयाँ जस्तै अब यो डिजिटल ब्याङ्किङहरूको कुराहरू, अनलाइन ब्याङ्किङहरू जति आयो त्यति फाइदा हुन्छ हामीलाई है त। अर्को आउँछ ecological and physical environment, जस्तै अब क्लाइमेटको कुराहरू, यसमा चाहिँ रिसोर्सेसको कुराहरू, इन्भाइरोमेन्टल कन्डिसनहरू कुराहरू आउँछ है। जस्तै अब मजाले अब बिजुली दिन सक्यो भने फ्याक्ट्रीहरू मजाले चल्छ है। अब बर्खामा मजाले पानी आउँछ, बर्खामा पानी आएकोलाई के हुन्छ, मजाले खोलाहरूमा मजाले अब नेपालको हिसाबमा हेर्ने भने चाहिँ मजाले खोलामा पानी धेर हुन्छ, यो करेन्ट फ्लो पनि बेसी हुन्छ त्यो बेला है। त्यो बेला पानीहरू मजाले फ्लो भइरहेको हुन्छ, करेन्ट धेरै आउँछ, धेरै आएपछि मजाले सबैलाई पुग्छ, मजाले बिजुली खपत गर्न युज गर्न पाइरहेको हुन्छन्, बिजनेसलाई प्रफिट हुन्छ त्यसो भएपछि बिजनेस चल्यो भने है। अब बिजुली नै दिन सकेन भने त के हुन्छ, डामाडोल हुन्छ बिजनेस इन्डस्ट्रीहरू है। अर्को ग्लोबल इन्भाइरोमेन्ट, अब यसमा चाहिँ के कुराहरू आउँछ भन्दाखेरि चाहिँ अब लोकल्ली मात्रै होइन कि ग्लोबल्ली पनि हेर्नु पऱ्यो। जस्तै इन्टरनेसनल ट्रेडहरू कुरा आउँछ, ग्लोबलाइजेसनको कुराहरू आउँछ, बाहिरको मार्केटसँग कम्पिटिसनको कुरा आउँछ है त। यस्तो कुराहरू पनि आउँछ। जस्तै अब import of a foreign product in नेपालमा, बाहिर नेपालमा बाहिरको प्रोडक्टहरू इम्पोर्ट गर्न मिल्यो, यहाँबाट बाहिरमा एक्सपोर्ट गर्न मिल्यो कुराहरू है त। अब आउँछ हाम्रो टास्क इन्भाइरोमेन्ट। टास्क इन्भाइरोमेन्ट त एकदमै सजिलो छ। टास्क इन्भाइरोमेन्टभित्र पर्ने भनेको हामीले जस्तै normally task environment includes factor that directly affect the daily operations of organization, जो चाहिँ डेलीको रूपमा चाहिँ जस्तै डेली हाम्रो अर्गनाइजेसनको अपरेसनहरूमा चाहिँ हेल्प गरिरहेको हुन्छ यो कुराहरूले त। जस्तै केही कुराहरू आउँछ यसमा चाहिँ टास्क इन्भाइरोमेन्ट भन्दाखेरि चाहिँ नर्मली यसरी बुझौँ न, हामीले बिजनेस रन गर्दाखेरि के कस्तो कुराहरूले चाहिँ जस्तै के कस्तो टास्क बिजनेस चालु गर्दाखेरि चाहिँ के कस्तो कुराहरू चाहिँ आउँछ हाम्रो अगाडि। जस्तै मेनली अब यो गभर्मेन्ट सर्भेन्ट सेक्टर छोडौँ, जस्तै कुनै सामान म बेच्न गइरहेको छु भने के कुराहरू आउँछ, जस्तै कस्टमर कुराहरू आउँछ, सप्लायर कुरा आउँछ, पसलेहरूको कुरा आउला यस्तोमा चाहिँ है, हो त्यही कुराहरू हो क्या चाहिँ। जस्तै अब कस्टमर्स, एउटा कस्टमरको कुरा आउँछ, टास्क इन्भाइरोमेन्ट भन्ने बित्तिकै एउटा कस्टमरको कुरा आउँछ है त। सेटिस्फाई के हुन्छ, मान्छेलाई जति कस्टमरलाई जति सेटिस्फाई गर्न सक्यो त्यति नै सेलहरू इन्क्रिज हुँदै जाने हो है।
अनि अर्को सप्लायरको कुरा आउँछ। अब हामीले सामान दिन ढिलो गऱ्यो भने हाम्रो प्रोडक्टमा असर पर्ने भयो, त्यही भएर सप्लायर पनि आयो यसमा टास्क इन्भाइरोमेन्टमा। अर्को आउँछ competitor. Competitor are the rival firm competing in the same market. Price competition among the telecom कम्पनीजहरू, यसले यति दिने, यसले उति दिने भनेर कम्पिटिसन भइरहेको हुन्छ। अर्को क्रेडिटर, फाइनेन्सियल इन्स्टिट्युसनको कुराहरू आउँछ, जस्तै ब्याङ्कहरूको कुरा आयो यसमा चाहिँ है। अब जस्तै कमर्सियल ब्याङ्कहरूले जस्तो लोन दिनेहरू कुरा आयो, त्यही भएर यो पनि एउटा के हो, हाम्रो फ्याक्टर हो है, एउटा एक्सटर्नल फ्याक्टर हो जसले गर्दा बिजनेसलाई एफेक्ट गरिरहेको हुन्छ। अर्को डिस्ट्रिब्युटरहरूको कुरा आउँछ। डिस्ट्रिब्युटर एउटा one of the external factor हो जसले गर्दाखेरि चाहिँ बिजनेसलाई असर पारिरहेको हुन्छ। जस्तै त्यसमा चाहिँ होलसेलरहरू, रिटेलरहरूको कुरा आउँछ है। अर्को मिडियाको कुरा आयो, गभर्मेन्ट एजेन्सीहरूको कुरा आउँछ, प्रेसर्स ग्रुपको कुरा आउँछ है। अर्को यो जस्तो प्रेसर ग्रुप भन्नाले चाहिँ अब अर्गनाइजेसनमा के केले प्रेसर, कुन कुन ग्रुपले प्रेसर दिन सक्छन् त, एउटा यो हुन्छ यो युनियनहरू भयो, ट्रेड युनियनहरू भयो, अब कन्ज्युमर एसोसिएसनहरूको कुराले गर्दा आउँछ। यस्तो कुराहरूले चाहिँ अलिकति प्रेसर दिइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी प्रेसर ग्रुप भन्छौँ है। अर्को स्ट्राटेजिक पार्टनर एलायन्सेसहरूको कुरा आउँछ है। जस्तै अब कुनै कुनै के हुन्छ भन्दाखेरि चाहिँ बिजनेसहरू चाहिँ दुईजना मिलेर सँगै एउटा म्युचुअल प्रफिटमा अगाडि, बेनिफिटहरूमा अगाडि चढिरहेको हुन्छन्, त्यही कुराहरू पनि आउँछ यसमा चाहिँ। अब यो चाहिँ सजिलो छ, खासै गाह्रो के हुन्छ नि, यसो तपाईँलाई पोइन्ट थाहा पाउनु पऱ्यो, गफ दिन सक्नु पऱ्यो, त्यति हो। दुई चार लाइन, दुई चार लाइन गफ दिने, अगाडि बढ्ने है त। अब environmental scanning, one of the most important topic है यो च्याप्टरको, इन्भाइरोमेन्टल स्क्यानिङ। अब इन्भाइरोमेन्टल स्क्यानिङ भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ भनेको एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ collecting, analyzing, interpreting information about internal and external environment factor that affect an organization। हामीले चाहिँ के गर्छौँ भन्दा इन्भाइरोमेन्ट स्क्यानिङ भन्दाखेरि चाहिँ वातावरण बुझ्ने क्या, यसो वातावरणमा के कस्तो छ, माहौल के कस्तो छ बाहिरको वातावरणको है, कम्पनीभित्रको पनि हुनसक्छ, कम्पनी बाहिरको पनि वातावरण के के कस्तो छ त, त्यो कुराहरू चाहिँ हामीले बटुल्ने, त्यसलाई एनालाइज गर्ने, त्यसलाई इन्टरप्रेट गर्ने है, मजाले खोतल्ने मजाले है। त्यो कुराहरू जस्तै इन्टरनल पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसनलाई एफेक्ट गरिरहेको हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा म्यानेजरलाई, एउटा म्यानेजर, कम्पनीको म्यानेजमेन्ट टिमको म्यानेजरलाई चाहिँ हेल्प केमा गर्छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी र थ्रेट के के छ त है, हाम्रो अपर्च्युनिटी के के हो, थ्रेट के के हो भनेर चाहिँ पत्ता लगाउन मिल्छ है। अब यो अपर्च्युनिटी र थ्रेट भन्ने कुरा त मैले भनिराख्नु परेन है त तपाईँहरूलाई। जस्तै बिजनेसमा के कस्तो अपर्च्युनिटी हुन्छ है, के केले राम्रो राम्रो पुऱ्याउँछ बिजनेसहरूलाई, थ्रेट भनेको के केले नराम्रो पुऱ्याउन सक्छ, यस्तो कुराहरू चाहिँ यहाँ आउँछ है त। अब environment scanning means studying the business environment to makes better managerial decision। अब म्यानेजरियल डिसिजन राम्रो बनाउन पनि यो कुराहरूले हेल्प गर्छ हामीलाई है त। ओके, अब हामी अगाडि अगाडि बढ्दै जान्छौँ है त। अब हामी जाउँ। अब यो इन्भाइरोमेन्ट स्क्यानिङ भनेको त बुझ्यो, इन्भाइरोमेन्टलाई सिम्पली वातावरणलाई स्क्यान गर्ने काम क्या यो भनेको चाहिँ। यसो बुझ्ने वातावरण के कस्तो छ, हामीले अब बिजनेसलाई के कस्तो हेल्प हुन्छ, यसले के कस्तो यसलाई नोक्सान गर्न सक्छ भनेर बुझ्ने काम मात्रै हो क्या, के पनि होइन अरू है। अर्को आउँछ techniques, methods of environmental scanning। अब यो इन्भाइरोमेन्टल स्क्यानिङको पनि केही टेक्निक्सहरू छ, केही मेथडहरू छ, कसरी गर्ने त, के हिसाबले गर्ने त भन्दाखेरि है। अब इक्जाममा कन्फ्युज नहुनु होला है त। तपाईँहरूलाई प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्नु र मेथड्स भन्नुमा फरक छ है त। मेथड भन्नाले के हुन्छ, मेथड टेक्निक्स भन्नाले धेरैवटा मेथड हुनसक्छ क्या। तपाईँको एउटा मेथड होला, मेरो एउटा मेथड होला, तपाईँको बिजनेसको एउटा मेथड होला, मेरो बिजनेसको एउटा मेथड होला, अब फलाना कन्ट्रीमा एउटा एउटा मेथड होला, फलाना कन्ट्रीमा एउटा मेथड होला है, फरक फरक हुनसक्छ। मेथड भनेको त्यो, प्रोसेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा ल्याएर टिप्ने, अनि केलाउने, अनि छान्ने, अनि खाने टाइपको हो क्या चाहिँ, बुझ्नुभयो नि? प्रोसेस भनेको त्यो। अब त्यही भएर इक्जाममा चाहिँ मेथड र यो प्रोसेसमा चाहिँ कन्फ्युजन नहुनु होला है त। अब हामी जाउँ मेथड्समा। एउटा हुन्छ एक्जिक्युटिभ ओपिनियन मेथड है। यो बारेमा पनि हामी डिटेलली डिस्कस गर्छौँ, नआत्तिनुहोस् है। एउटा हुन्छ एक्जिक्युटिभ ओपिनियन मेथड भन्ने हुन्छ, अर्को हुन्छ एक्सपर्ट ओपिनियन मेथड, अर्को हुन्छ हाम्रो डेल्फी मेथड भन्ने हुन्छ, अर्को हुन्छ हाम्रो एक्स्ट्रापोलेटिङ मेथड भन्ने हुन्छ, हिस्टोरिकल एनालोजी भन्ने छ, अर्को इन्स्टिट्युट रिजनिङ भन्ने छ, अर्को सिनारियो बिल्डिङ भन्ने छ, क्रस इम्प्याक्ट म्याट्रिक्स भन्ने छ है त। मेथडहरू यति नै हो, योभन्दा बेसी हुँदैन, मेथडहरू यति नै हो है। अब मेथडहरू चाहिँ तपाईँले यसो पाँच छवटा चाहिँ सकेसम्म सबै नै यसो कण्ठ पार्नु होला, नत्र यो त नाममै क्लियर छ त्यसको डेफिनेसनहरू है। मैले डेफिनेसन नै तपाईँहरूलाई भन्नु पर्दैन, त्यति क्लियर हुन्छ। अहिले मैले भन्दाखेरि तपाईँले ए हो र भन्नुहुन्छ, नाममै यसको डेफिनेसन छ है। तपाईँहरूले बस यसको टपिक चाहिँ अलिकति कण्ठ पार्नु पऱ्यो एक्जाममा है त। अब executive opinion method, executive opinion method भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ एउटा यस्तो मेथड हो जहाँ चाहिँ कसको ओपिनियन लिन्छ, कसको एक्सपिरियन्स लिन्छ भन्दाखेरि चाहिँ टप एक्जिक्युटिभहरूको अरू म्यानेजर्सहरूको, एउटा कुनै पनि अर्गनाइजेसनमा माथि टप लेभलमा को को बस्छन्, एक्जिक्युटिभ भन्ने बित्तिकै माथि हो कि एक्जिक्युटिभ भन्ने बित्तिकै, बुझ्नु भएन। एक्जिक्युटिभ ओपिनियन मेथड भन्ने बित्तिकै माथि माथि मान्छेहरूको चाहिँ ओपिनियन लिने, उनीहरूको राय लिने, उनीहरूको सल्लाह लिने है, उनीहरूको एक्सपिरियन्सको कुराहरू लिने, माथि बस्ने, जस्तो माथि को हुनसक्छ, एक्जिक्युटिभहरू हुनसक्छ, म्यानेजरहरू हुनसक्छ है त। यस्तो कुराहरू लिने। अब they analyze current trend and future business condition to make prediction। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ माथि बस्नेहरूले चाहिँ एउटा चाहिँ अब करेन्ट ट्रेन्ड अहिले के चलिरहेको छ त मार्केटमा त्यो हेर्छन्, अनि फ्युचर बिजनेस कन्डिसन भविष्यमा के हुनसक्छ त भनेर त्यो पनि हेर्छन्, अनि प्रेडिक्सन लिन्छन् अब हामी के गर्ने भनेर क्या। यो चाहिँ के हुन्छ, यो त सिम्पल र क्विक हुन्छ, but may be affected by the personal bias। अब के हुन्छ भन्दाखेरि चाहिँ यो त छिटो छरिदो हुनसक्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ अब माथि बस्ने मान्छे कस्तो छ उसको हातमा भर पर्छ। उसले अब आफूलाई पर्सनल्ली लिएर काम गर्न सक्छ है, आफ्नो इच्छालाई हेरेर अरूलाई काम गर्ने मान्छेलाई बाल नदिएर आफ्नै आफ्नै इच्छा हाल्न सक्छ त्यहाँ है। अर्को हुन्छ एक्सपर्ट ओपिनियन मेथड। अब यहाँ एक्सपर्ट भन्ने बित्तिकै सक्यो, कुरै सक्यो, आइसक्यो डेफिनेसन। एक्सपर्ट भन्ने बित्तिकै तपाईँको स्पेसलिस्टहरू हुन्छ नि, स्पेसलिस्ट अरू एक्सपर्टहरू डिफ्रेन्ट फिल्डको, फेरि एउटै फिल्डको होइन, धेरैवटा फिल्डको एक्सपर्टहरूको राय लिने, जिज्ञासा लिने है, उनीहरूले के भन्छन् त्यही अनुसारले चल्ने। तर के को बारेमा त फ्युचर इन्भाइरोमेन्टल चेन्जेसको बारेमा त्यो मेथडमा चाहिँ। जस्तै अब यो मेथडमा प्रायः चाहिँ सबैले गर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अगाडिको के अगाडि फ्युचर के कस्तो हुन्छ, पास्ट के कस्तो हुन्छ भनेर चाहिँ फ्युचर प्रेडिक्सन अनि पास्टहरू हेरेर अहिलेको वर्तमानमा काम गर्ने हो क्या। प्रायः प्रायः धेरैवटा मेथडले जस्तै एक्जिक्युटिभले पनि त्यही गर्ने। एक्जिक्युटिभले के गर्छ भन्दाखेरि चाहिँ माथि एक्जिक्युटिभ लेभलमा को को बसेको छ, टप लेभलमा को को बसेको छ, तिनीहरूले आफ्नो एक्सपिरियन्स, तिनीहरूको आफ्नो राय राख्छन्, अनि त्यही अनुसारले चाहिँ प्रेडिक्सनहरू दिन्छन्। अर्को एक्सपर्टमा के हुन्छ, एक्सपर्ट डिफ्रेन्ट फिल्डको मान्छेहरूलाई एक्सपर्टहरूलाई एक ठाउँमा ल्याएर राख्ने, अनि उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ हामीलाई उनीहरूले जानेको कुराहरू चाहिँ हामीलाई सिकाउने ओर्ने, उनीहरूले एउटा डिसिजन दिने है, त्यो कामहरू चाहिँ गर्छन्। जस्तै के को लागि गर्छन् भन्दाखेरि चाहिँ फ्युचर इन्भाइरोमेन्टल चेन्जेसहरूको लागि गर्छन् क्या चाहिँ। अर्को हुन्छ हाम्रो डेल्फी। अब डेल्फीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेल्फी चाहिँ अलिकति फरक हुन्छ अरूभन्दा है त। डेल्फीमा चाहिँ के हुन्छ, जस्तै अरूमा चाहिँ हामीले अब सबैको राय साय बुझ्यौँ है, एउटामा एक्जिक्युटिभ बुझ्यौँ, एउटा एक्सपर्टको बुझ्यौँ। डेल्फीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेल्फीमा चाहिँ एउटा ग्रुपहरूको, सपोज एउटा क्लासभरिको मान्छेलाई, सपोज तपाईँहरूको क्लासमा 10 जनासँग हुनुहुन्छ अरे है, सपोज तपाईँको क्लासमा हुन त धेरैजना हुनुहुन्छ होला, 10 जना हुनुहुन्छ अरे। 10 जनालाई मैले के गरेँ भन्दाखेरि चाहिँ एक एकजना बोलाउँदै मैले क्वेसन गर्न थालेँ क्या, तिम्रो राय के छ त, तिमीलाई के लाग्छ त, अब हाम्रो कसरी बिजनेस अगाडि बढाउने त, अब फ्युचरमा के हुनसक्छ त भनेर मैले 10 जनालाई कि त एउटा पेपरमा लेखेर सबलाई लेख भनेर दिएँ, मैले छुट्टा छुट्टै इक्जामै लिएँ, होइन त मैले उनीहरूलाई सेपरेटली बोलाउँदै उनीहरूको कुराहरू चाहिँ मैले सुन्दै गएँ क्या। भने चाहिँ त्यसलाई चाहिँ डेल्फी मेथड भन्छ क्या, बुझ्नुभयो नि। मैले एकैचोटि सबै कुरा पनि सुनेको छैन, मैले सबै ग्रुपको कुरा पनि सुनेको छैन। मैले के गरेँ, मान्छे चाहिँ ग्रुपमा ल्याएँ, तर एक एकजनाको कुरा सुनेँ मैले, छुट्टा छुट्टै कुरा सुनेँ या छुट्टा छुट्टै क्वेसनहरू मैले उनीहरूलाई क्वेसनहरू उनीहरूबाट लिएँ मैले है, क्वेसनहरू दिँदै मैले उनीहरूलाई क्वेसनरिजहरू गरेँ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यो चाहिँ डेल्फी मेथड हो भनेर बुझ्नुभयो नि। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब अलिकति प्रेसर हुन्छ क्या मान्छेहरूलाई चाहिँ, बुझ्नु, एक एकजना मान्छे बनाउँदै गरेको छ त्यसमा प्रेसर हुनसक्छ है। अनि प्रेसर, ए सरी सरी, मैले उल्टो भनेको छु। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट अनि प्रेसरहरू कुराहरू आउँछ। जस्तै अब 10 जनालाई सँगै तिमीहरूको राय राख भन्यो भने 10 जनाको 10 वटा कुरा हुनसक्छ त्यहाँ है, अनि त्यहीँ झगडा पर्न सक्छ, त्यहीँ प्रेसर हुनसक्छ, त्यो कुरा चाहिँ अलिकति कम हुन्छ यो केसमा चाहिँ है त। अनि final decision is based on the common agreement of a expert भन्ने कुरा भइहाल्यो। अब एक्स्ट्रापोलेटिङ मेथड भनेर के बुझिन्छ त? एक्स्ट्रापोलेटिङ अब हामीले सबै हेऱ्यौँ है, अब हामीले सबै अगाडि अब तपाईँहरूलाई त नाममै आइसक्यो होला यसको डेफिनेसनहरू। अब एक्स्ट्रापोलेटिङ मेथड भन्नाले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले फ्युचर प्रेडिक्ट गर्ने यसमा भने, तर हामीले के गर्ने हेर्ने भन्दाखेरि चाहिँ हामीले पास्ट हेर्ने, हामीले पास्टमा के कस्तो कामहरू गरेका छौँ, के कस्तो गल्तीहरू गरेका छौँ है, राम्रो काम पनि के कस्तो गरेका छौँ, अनि त्यही अनि प्रेजेन्ट ट्रेन्ड अहिले के कस्तो चलिरहेको छ त ट्रेन्डमा, अहिले मार्केटमा के कस्तो चलिरहेको छ त, अहिले मार्केटमा बफ मोमो चलिरहेको छ कि हामीले भेज मोमो बेचेर गल्ती गरिरहेको छौँ कि है, यस्तो कुराहरू चाहिँ हेर्ने। अनि जसले चाहिँ अनि पछि त्यही कुराहरू चाहिँ हामीले लगेर फ्युचरमा लाउने कुरा हो क्या, के पनि होइन है। एक्स्ट्रापोलेटिङ भनेको त्यही हो, सिम्पल है त। अब आउँछ हिस्टोलोजिकल एनालाइसिस। अब हिस्टोलोजिकल नाममै छ हिस्टोलोजिकल भनेपछि हामीले हिस्ट्री हेर्ने, हाम्रो हिस्ट्री के कस्तो छ अनि फ्युचर प्रेडिक्ट गर्ने है, अहिलेसम्म हामीले के कस्तो राम्रो नराम्रो कामहरू गरेर आएका छौँ त्यसकै आधारमा फ्युचर प्रेडिक्ट गर्ने है। अर्को हुन्छ हाम्रो इन्टुटिभ रिजनिङ। अब इन्टुटिभ रिजनिङ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पर्सनल जजमेन्ट, फिलिङ, एक्सपिरियन्सको आधारमा लिने। अब साइन्टिफिक एनालाइसिस के छ, यसले अब यो प्र्याक्टिकल कुरा, यो प्र्याक्टिकल छ कि छैन, यो रिलायबल छ कि छैन, यो रियलिस्टिक छ कि छैन है, यो साइन्टिफिकली यो कुराहरू मान्यता पाएको छ कि छैन हामी हेर्दैनौँ। हामी के हेर्छौँ, मलाई के कुरा मन परेको छ त, मलाई के गर्न मन छ त। जस्तै मलाई मेरो बिजनेसमा अब मलाई मार्केट एक्सपान्ड गर्न मन छ, अहिलेसम्म काठमाडौँमा मात्रै थियो मेरो मार्केट, अब मलाई यो मार्केट लगेर मलाई बुटोलमा राख्न मन छ भनेर म एउटा पर्सनल्ली एउटा बायस भएर एउटा डिसिजन लिने क्या, त्यसलाई चाहिँ हाम्रो के भन्छ, इन्टुटिभ रिजनिङ भन्छ है त, एउटा त्यो हो।
अर्को हुन्छ सिनारियो बिल्डिङ। यो भन्दाखेरि के भन्दा सिम्पल सिनारियो भन्ने बित्तिकै आइसक्यो। हेर्नु, सिनारियो भनेको चाहिँ के भन्दाखेरि चाहिँ scenario building creates the different possible futures situation or business environment. Organization prepare plan for each possible scenario to reduce the uncertainty. It improve strategic planning and decision making. यसले भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब एउटै सिनारियो नआउन सक्छ है। अब एउटा इन्भाइरोमेन्ट स्क्यानिङ गर्दाखेरि चाहिँ अब के यसो हेर्दाखेरि चाहिँ अब सधैँ सबै इन्भाइरोमेन्ट स्क्यानिङ गर्दाखेरि चाहिँ एउटै सिनारियो नआउन सक्छ, धेरै धेरै सिनारियो पनि आउन सक्छ। अब काहीँ अब कस्टमरहरूको प्रिफरेन्स होला, काहीँ के कुरा होला, काहीँ लिगल कुराहरूले असर पारिरहेको होला, काहीँ अब हुन्छ नि अब मैले अब गलत ठाउँमा लगाएर अब तराईमा लगाएर गर्मी महिनामा मैले अब ज्याकेट बेचिरहेको छु कि जुन चाहिँ मैले बेच्नुपर्ने जोमसोम लगेर अलिक जाडो ठाउँमा लगायो है, अलिक जाडोमा मैले एउटा काम गरिरहेको छु कि गर्मीमा गर्नु पर्ने काम है, मैले गर्मीमा उहाँ अब गर्मीमा मैले तातो तातो केही कफी बेचिरहेको छु कि बेच्नु पर्ने जाडोमा हो, जस्तै जाडोमा मैले आइसक्रिम बेचिरहेको छु कि है। नर्मली खाना त खान्छन् मान्छेले, तर अलिकति सेल्समा त असर पर्छ नि त्यस्तो कुराहरूले हो। फरक फरक सिनारी हुन्छ, एभ्री सिचुएसन एभ्री प्रब्लमको फरक फरक सिनारी हुन्छ, त्यो सबै हेर्ने, यसको यो हुन्छ, यसको यो गर्न मिल्छ, यसको यो गर्न मिल्छ भनेर हामीले पोसिबल सिचुएसनहरूलाई चाहिँ अगाडि नै प्रिपेयर भएर बस्ने। फ्युचरमा चाहिँ यस्तो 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 प्रब्लमहरू आउन सक्छ, हामी त्यही भएर यस्तो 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 हामीले चाहिँ एउटा के गर्छौँ, एउटा चाहिँ जजमेन्ट लिन्छौँ क्या, एज एउटा डिसिजन हामी यस्तो यस्तो काम गर्छौँ जसले गर्दाखेरि चाहिँ हामीले त्यो प्रब्लमलाई ट्याकल गर्न सक्छौँ भनेर, त्यसलाई भन्छ हाम्रो सिनारियो बिल्डिङ है त। अर्को हुन्छ हाम्रो क्रस इम्प्याक्ट म्याट्रिक्स भन्ने चाहिँ एउटा लास्टमा छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई के स्टडी गर्छ, this method study how one environmental factor affect another factor. एउटा इन्भाइरोमेन्ट फ्याक्टरले अर्को इन्भाइरोमेन्ट फ्याक्टरलाई कसरी असर पुर्याइरहेको हुन्छ हामी त्यो हेर्छौँ है। यसमा चाहिँ त्यो मात्रै हेर्छौँ। यसमा चाहिँ के क्रस इम्प्याक्ट भन्ने बित्तिकै एउटा फ्याक्टरले अर्को फ्याक्टरलाई कस्तो असर पारिरहेछ त है। जस्तै अब उतापट्टि हाम्रो गभर्मेन्टले ट्याक्स बढाइदियो अरे, हाम्रो गभर्मेन्टले ल अहिलेसम्म 10% लिइरहेको थियो र अब 20% बढाइदियो अरे ट्याक्स, 10% इन्क्रिज गरिदियो अरे ट्याक्स। अब त्यसले गर्दाखेरि त मेरो प्रोडक्सनमा लस हुने भयो, अलिक प्रोडक्सन कस्ट बेसी हुने भयो। अब मैले के गर्नु मिल्छ त भन्दाखेरि चाहिँ अब मैले अब इम्प्लोइहरूलाई मजाले स्यालेरी दिन नपुग्ने हो कि है, मैले मजाले सामानहरू निकाल्न नपुग्ने हो कि, मैले अझै क्यापिटल बढाउनु पर्ने हो कि, हो यस्तो कुराहरू। जस्तै एउटा कुराले अर्को कुरालाई असर पार्छ नि त, एउटा फ्याक्टरले अर्को फ्याक्टरलाई असर पारिरहेको हुन्छ, यही कुराहरूको स्टडी गर्नु पऱ्यो क्या। भनेपछि अब हाम्रो सकियो, सबै नाममै डेफिनेसन छ है, तपाईँहरूले त्यसो टेन्सन लिनै पर्दैन। यसको बारेमा तिन चार लाइन तिन चार लाइन एक्जाममा आयो भने तिन चार लाइन तिन चार लाइन लेखेर यो टपिक क्लोज हानिदिइहाल्ने, सजिलो छ है त। अब हामी जाउँ टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ है त। इन्भाइरोमेन्ट स्क्यानिङ, अब इन्भाइरोमेन्ट स्क्यानिङको पनि टाइप्सहरू हुन्छ है त। इन्भाइरोमेन्ट स्क्यानिङभित्र के पर्छ भन्दा एउटा त सेन्ट्रलाइज स्क्यानिङ पर्छ है, अर्को हुन्छ हाम्रो कम्प्रिहेन्सिभ स्क्यानिङहरू पर्छ। अब सेन्ट्रलाइज स्क्यानिङ भनेको के हो त? Centralized scanning is the process in which environmental information is collected and analyzed by a central department or a top management of organization. यो सेन्ट्रलाइज स्क्यानिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि एउटा इन्फर्मेसनहरू एउटा इन्भाइरोमेन्टको के के छ त, इन्भाइरोमेन्टमा हाम्रो वातावरणमा भित्री या बाहिरी है, यसमा के के छ त, फ्याक्टरहरू के के छ त, इन्फर्मेसनहरू कलेक्ट गर्ने, एनालाइज गर्ने, त्यसलाई बुझ्ने कसले गर्छ त्यो काम भन्दाखेरि चाहिँ टप लेभल म्यानेजमेन्टले गर्छ क्या। एउटा हुन्छ नि माथि रहेको म्यानेजरहरूले, टप लेभल म्यानेजमेन्टहरूले मात्रै गर्छ, तलकोले केही पनि गर्दैन। अनि उनीहरूले त्यही इन्फर्मेसनहरूलाई ग्यादर गरेर त्यही इन्फर्मेसनहरूलाई हेरेर तलको डिपार्टमेन्टमा सेयर गर्ने हो क्या। जस्तो अरू लोवर डिपार्टमेन्ट, लोवर म्यानेजमेन्टहरूमा चाहिँ उनीहरूले सेयर गर्ने इन्फर्मेसन, ल अब चाहिँ हामीले यसरी काम गर्नु पऱ्यो है त भनेर है। जस्तै अब मार्केटमा के कस्तो भइरहेछ त, मार्केटमा ल मेरो अब सपोज मेरो अब यो चाउचाउको फ्याक्ट्री छ अरे, ल मार्केटमा ल यो चिकन चाउचाउ है, भेज चाउचाउभन्दा चिकन चाउचाउको माग एकदम बेसी छ भनेर के गर्छ भन्दाखेरि चाहिँ इन्फर्मेसन आएर उनीहरूलाई ग्यादर गरेर इन्फर्मेसन उनीहरूले अब टप म्यानेजमेन्ट टिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो इन्फर्मेसन हेर्छ, मजाले एनालाइज गर्छ। अनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ ल तल डिपार्टमेन्ट ल अब चाहिँ हामी भेज चाउचाउभन्दा चिकन चाउचाउलाई बेसी प्रायोरिटी दिउँ, अलिक बेसी प्रोडक्सन गरौँ भन्छ हो। यसलाई चाहिँ के भन्छ हाम्रो सेन्ट्रलाइज स्क्यानिङ भन्छ क्या। अर्को हुन्छ हाम्रो कम्प्रिहेन्सिभ स्क्यानिङ। अब कम्प्रिहेन्सिभ स्क्यानिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा ब्रोड टाइपको स्टडी हो। यो चाहिँ एउटा यो सानो कुरा मात्रै होइन, यसले चाहिँ डिटेल कुराहरू हेर्छ, इन्टरनल एक्सटर्नल कुराहरू। अब फेरि यसमा कन्फ्युजन नहुनुहोस् है तपाईँहरू। अब सेन्ट्रलाइज स्क्यानिङ भनेको अब माथिको टप लेभल म्यानेजमेन्टले हेर्ने सक्यो। अब कम्प्रिहेन्सिभ भनेको सबैले हेर्ने होइन नि, फेरि सेन्ट्रलाइज भनेको माथिकोले हेर्ने, कम्प्रिहेन्सिभ भनेको चाहिँ अब सबै कुराहरू हेर्ने, सबै कुराहरू हेर्ने है। के के हुन्छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ पोलिटिकल कुराहरू, इकोनोमिक कुराहरू, टेक्नोलोजिकल कुराहरू, कम्पिटिसन कुराहरू, भित्री बाहिरी जति पनि तपाईँहरूले टाइप्स पढ्नु भयो नि अघि तपाईँहरूले जति पनि टाइप्स पढ्नु इन्भाइरोमेन्टको सबै कुराहरूलाई हेर्ने। त्यही भएर यो अलिकति ब्रोड स्टडी भन्छ यसलाई चाहिँ, बुझ्नु, अलिक डिटेल्ड, अलिक ब्रोड, डिटेलमा सबै कुराहरू हेर्ने। यसको स्कोप फिल्ड धेरै लामो ठुलो छ क्या। यसले चाहिँ सबै कुराहरू हेर्छ, पोलिटिकल कुरादेखि लिएर टेक्नोलोजी कुराहरूदेखि तपाईँको बिजनेसको भित्रको, बिजनेस बाहिरको सबै कुराहरू हेर्ने, त्यसलाई हामी मजाले केलाउने, छान्ने, अलिक बुझ्ने काम गर्छ यसले चाहिँ है त। अनि यो चाहिँ अलिकति स्ट्राटेजिक प्लानिङहरूलाई चाहिँ काम लाग्छ त, किनकि स्ट्राटेजिक प्लानिङ भनेको त आजभोलिमा हुने प्लानिङ होइन, यो चाहिँ अलिकति लङ टर्मको प्लानिङ हो है। अलिक लङ टर्म एराउन्ड लाइक 5 इयर्सको प्लानिङ लियौँ हामी, अनि यसलाई चाहिँ एकदमै हेल्प गर्छ यस्तो कुराहरूले त। जस्तै अब सेन्ट्रलाइजले चाहिँ नर्मली हेर्ने भनेको चाहिँ हाम्रो डिसिजन मेकिङहरू, अलिकति बेटर कोअर्डिनेसनहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ। कम्प्रिहेन्सिभली हेर्ने भनेको चाहिँ स्ट्राटेजिक प्लानिङहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ यसले चाहिँ है। अब हामी जाउँ process of environmental scanning, one of the most important topic यो चाहिँ है त। इन्भाइरोमेन्ट स्क्यानिङ तपाईँहरूले इक्जाममा सोध्यो भने टाइप्स कमै सोध्न सक्छ, तपाईँहरूलाई प्रोसेस धेरै सोध्न सक्छ। टाइप्स र तपाईँहरूले अगाडि के पढ्नु पर्यो, टेक्निक्स पढ्नु पनि जुन मेथड, त्योभन्दा बेसी प्रोसेस सोध्न सक्छ है त। एकदमै सजिलो छ, जम्मा चारवटा प्रोसेस छ। एउटा हुन्छ इन्भाइरोमेन्टल स्क्यानिङ। इन्भाइरोमेन्टल स्क्यानिङ भनेर तपाईँले बुझिसक्नुभयो, अब इन्भाइरोमेन्टलाई हेर्ने क्या, भित्री र बाहिरी इन्भाइरोमेन्टलाई हेर्ने काम। फर्स्टमा के पर्छ त, सजिलो छ, नाममै छ। इन्भाइरोमेन्ट स्क्यानिङमा फर्स्टमा के गर्छ त, study the force and the nature of the environment. इन्भाइरोमेन्टको फोर्सेसहरू के कस्तो छ, नेचरहरू के कस्तो छ, त्यहाँभित्र रहेको इन्भाइरोमेन्टमा के कस्तो, इन्भाइरोमेन्ट वातावरण कस्तो छ भनेर बुझ्नु पऱ्यो सुरुमा तपाईँहरूले त है। सुरुमा माहौल के कस्तो छ त, बाहिरको माहौल के कस्तो छ त। काहीँ मैले एउटा बिजनेस सेटअप गर्न जाँदैछु भने म त ठाउँ हेर्छु नि त सुरुमा, के कस्तो छ ठाउँ, यहाँको मान्छेहरूलाई मेरो सामान मनपर्ने हो कि नै, मैले यहाँ अब इम्प्लोइहरू पाउने हो कि नै, मेरो बिजनेसले कति अगाडि बढ्छ भने त्यो हेर्छौँ नि त हो। त्यसलाई भन्छ हाम्रो study the forces and nature of the environment है त, सिम्पल छ। अर्को determine the sources of information. अब त्यसपछि हामी हेर्छौँ, अब इन्फर्मेसन त आयो, त्यसको सोर्स के कस्तो हो त, मैले त कुनै न्युज पेपरबाट लिएको हो कि है, मैले गभर्मेन्ट रिपोर्टबाट लिएको हो कि, मैले कस्टमरबाट लिएको हो कि, मैले कम्पिटिटरहरूबाट लिएको हो कि, मैले इन्टरनेटबाट लिएको हो कि, त्यो सोर्स हेर्छौँ। त्यो सोर्सको आधारमा चाहिँ अब त्यही अनुसारले अब हाम्रो इन्फर्मेसनहरू के छ, एकुरेट छ कि नै भन्ने कुरा थाहा हुन्छ क्या। जस्तै मतलब 20% ट्याक्स इन्क्रिज भयो भनेर आयो अरे, मैले भट्टाभट त्यही अनुसारले काम गर्न थालेर त हुन्न नि त। मैले के आयो, मलाई वातावरण सुरुमा मैले स्टडी गरेँ, स्टडी गर्दाखेरि मलाई के आयो, 20% चाहिँ यो ठाउँमा चाहिँ सपोज ल काठमाडौँमा मैले बिजनेस गरेँ भने अरू ठाउँभन्दा मैले 20% ट्याक्स बेसी तिर्नुपर्छ अरे भने सपोज है, सपोज हुन त नेपालबाट एउटै हुन्छ, तर मैले सपोज काठमाडौँमा मैले एउटा कुनै बिजनेस खोल्दैछु, यहाँ चाहिँ 20% ट्याक्स बेसी तिर्नुपर्छ भनेर मलाई एउटा स्टडी गर्दाखेरि त्यो कुरा आयो अरे। अनि त्यो कुरा मैले सुरुमा सोर्स पत्ता लगाउनु पऱ्यो नि त, मलाई कहाँबाट आएको त्यो कुरा त, यत्तिकै हावामा बाटोमा हिँड्दा हिँड्दा एउटा मान्छेले भनेको हो कि, मैले टिभीमा सुनेको हो कि, मैले न्युज पेपरमा सुनेको हो कि, मलाई गभर्मेन्टको रिपोर्टहरूबाट आएको हो कि, त्यो सोर्स हुनु पऱ्यो। सोर्स अलिकति रिलायबल भ्यालिड खालको सोर्स, अलिक भरपर्दो सोर्स भन्नु बल्ल अगाडि बढ्ने। अब चाहिँ सेलेक्टिङ the scanning method हो। अब यो स्क्यानिङ मेथडहरू छ नि जुन हो, यहाँबाट तपाईँले के गर्नु पऱ्यो, एउटा सेलेक्ट गर्नु पऱ्यो अब है, एउटा स्क्यानिङ मेथड तपाईँहरूले सेलेक्ट गर्नु पऱ्यो, अनि त्यही अनुसारले काम अगाडि बढाउनु पऱ्यो। अब त्यो कसरी गर्ने भन्दा स्क्यानिङ मेथड सेलेक्ट गर्ने, अब तपाईँले अब पास्टको हेरेर अहिलेको प्रेजेन्ट ट्रेन्ड हेरेर फ्युचर डिसाइड गर्ने हो कि है। अब तपाईँले अब डेल्फी पढ्नुभयो, धेरैवटा पढ्नु, एउटा स्क्यानिङ मेथड सेलेक्ट गर्ने, त्यही अनुसारले काम अगाडि बढ्दै जाने है त। अब scan and assess the trend, अब के भन्दा अब चाहिँ के हुन्छ यसमा चाहिँ भन्दाखेरि चाहिँ फाइनल्ली अब सबै कुरा भइसकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ म्यानेजरले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने काम, इभ्यालुएट गर्ने काम गर्छ अब यहाँ चाहिँ है। अनि उसले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब चेन्जेसहरू के कस्तो छ, अब फ्युचर प्रेडिक्सन के, बिजनेसले के कस्तो कसरी अगाडि बढ्न सक्छ फ्युचरमा त्यो हेर्छ। अनि त्यही अनुसारले आफ्नो एउटा स्ट्राटेजिक प्लानिङ जुन चाहिँ लङ टर्म प्लानिङहरू चाहिँ एउटा प्रिपेयर गर्छ फ्युचरको लागि क्या। सजिलो छ है त, चारवटा मात्रै छ, सजिलो छ, मजाले यो हेर्नु होला, खासै गाह्रो केही पनि छैन है त। अब हामी जाउँ एप्रोचेस टु इन्भाइरोमेन्टल स्क्यानिङ। यो चाहिँ अब एप्रोचेसहरू खासै नसोध्ला, त्यही पनि अब जानी त राख्नु पऱ्यो है, खासै गाह्रो केही पनि छैन है। एप्रोचेसहरू के कस्तो त, इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाको एप्रोचेसहरू के कस्तो छ त, एउटा हुन्छ सिस्टमेटिक एप्रोच है। अझ एउटा सिस्टमेटिक भन्ने बित्तिकै सिस्टमेटिक तरिकाले अगाडि बढ्ने क्या। सिस्टमेटिक भन्ने बित्तिकै एउटा फर्मल अर्गनाइज पाराले है, जहाँ चाहिँ के हुन्छ फर्मल अर्गनाइज पाराले मेथडहरू, method of environment scanning, it's यो एउटा के हो सिस्टमेटिक एप्रोच भन्ने बित्तिकै एउटा फर्मल र organize method of environment scanning भइसक्यो। अब यहाँ चाहिँ के हुन्छ भन्दा सिस्टमेटिकमा चाहिँ यहाँ चाहिँ इन्फर्मेसनहरू कलेक्ट हुने काम हुन्छ रेगुलर बेसिसमा क्या, आज भोलि रेगुलर बेसिसमा सर्टेन सर्टेन टाइममा कहाँको इन्फर्मेसन कलेक्ट गर्ने त इन्टरनल एक्सटर्नल सोर्सेसहरूको है, जसले गर्दाखेरि चाहिँ हामीले जुन एउटा अर्गनाइजेसनको के लङ टर्म स्ट्राटेजिक डिसिजनमा चाहिँ हेल्प हुन्छ जसले गर्दाखेरि चाहिँ। अर्को हुन्छ एडहोक एप्रोच है त। एडहोक एप्रोच भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ad hoc approach is a irregular and temporary method of scanning है। Organization collect information only when specific problem or situation arises. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सिस्टमेटिक एप्रोच भनेको चाहिँ रेगुलर बेसिसमा तपाईँहरूले के गर्नु पऱ्यो, इन्फर्मेसन लिइराख्नु पऱ्यो है। आज के भइरहेछ, भोलि के भइरहेछ, अब के हुन्छ, मैले यो कुरा गर्दाखेरि के हुन्छ, यो नगर्दाखेरि के हुन्छ, रेगुलर बेसिसमा इन्फर्मेसनहरू लिइराख्नु पऱ्यो इन्टरनल एक्सटर्नलको, जसले गर्दाखेरि चाहिँ लङ टर्मसम्म तपाईँलाई फाइदा होस्। अर्को एडहोक भनेपछि जे जतिखेर आउँछ त्यतिखेर देखा जाएगा।
बुझ्नुभयो नि? जतिखेर आउँछ, जुन प्रब्लम आउँछ, सिचुएसन त्यतिखेर देखा जाएगा भन्ने खालको एडहकको चाहिँ। अर्को हुन्छ प्रोसेस फ्रम एप्रोच है त। प्रोसेस फ्रम एप्रोच भन्नाले चाहिँ it is the process from approach है। Organization use already available and proceed information from the report, research, studies, newspaper, government publication, database. The information is analyzed and summarized before use. This approach saves time and effort in environmental scanning. यो भन्नाले के भन्दाखेरि चाहिँ अगाडि नै अब यसो हेर्ने के कस्तो छ त, अब मैले अगाडि हुन्छ नि त एउटा यो आउँदाखेरि मैले के गर्ने भनेको छु त। जस्तै अब एउटा कुनै मलाई प्रब्लम आयो अरे, जस्तै अब 20%ले ट्याक्स इन्क्रिज भयो अरे अघि जस्तै के थियौँ, अब मैले त अगाडि नै एउटा प्लानिङ गरेको होला नि त, के गरी अब ट्याक्स बढ्यो भने मैले अब इम्प्लोइ घटाउने हो कि मैले अलिक क्यापिटल बढाउने हो कि, जुन मैले अगाडि नै एउटा डिसिजन बनाएर राखेको हुन्छ नि त्यसमै काम गर्ने हो क्या यसले चाहिँ, जसले गर्दाखेरि चाहिँ हाम्रो टाइम र इफोर्ट सेभ हुन्छ इन्भाइरोमेन्ट स्क्यानिङ गर्दाखेरि है त। अनि यो चाहिँ इन्फर्मेसन कस्तो भन्दाखेरि चाहिँ एनालाइज एन्ड समराइज बिफोर सुरुमै हामीले चाहिँ यसो मजाले केलाएर मजाले समराइज गरेर हेर्नु पऱ्यो भन्न खोजेको चाहिँ है त। अब हामी जाउँ, यो चाहिँ अब ठिकै छ, खासै एक्जाममा सोधिरहेको हुन्न। के के तपाईँलाई एडहक एप्रोच भनेको के हो, सिस्टमेटिक एप्रोच भनेको के हो, प्रोसिड फ्रम एप्रोच भनेको के हो भने 2 मार्क्समा आयो भने तपाईँले लेख्न सक्नुभयो त तिनवटा कुराहरू। अब importance of environment scanning, environment scanning गर्दा फाइदाहरू के कस्तो छ त? यो त अब सजिलो, यत्रो हामीले इन्भाइरोमेन्ट स्क्यानिङको यो राम महाभारत पढिसक्यौँ। अब जब इम्पोर्टेन्स भन्नलाई त के गाह्रो छ त है? यो अब पढेको यो त तपाईँले एक्जाममा याद पनि गर्नु पर्दैन, अगाडि पढेको भरमा गर्न सकिन्छ। इन्भाइरोमेन्ट स्क्यानिङ गर्दा मैले वातावरणलाई मजाले केलाएँ भने, मजाले हेरेँ भने के हुन्छ, मेरो बिजनेसलाई फाइदा हुन्छ, जसले गर्दाखेरि डिसिजन मेकिङ गर्दाखेरि अब फ्युचरको डिसिजन मेकिङ के गर्ने त्यसलाई हेल्प भयो, मेरो बिजनेसलाई अब इन्भाइरोमेन्टमा घुलमिल हुन सहयोग हुने भयो, एडप्टेसन भन्छ जसलाई चाहिँ, adaptation, help in adaptation to change त्यसलाई सजिलो हुने भयो है। अर्को हुन्छ कि अब मैले चाहिँ अब अझै मेरो बिजनेसलाई बढाउने हो कि यहीँ रोक्ने हो कि त्यो कुराहरू हेर्न सजिलो हुने भयो। मैले मेरो थ्रेटहरू के के छ त है, मेरो थ्रेट पत्ता लगाउने भएँ, मैले मेरो अपर्च्युनिटिजहरू के कस्तो छ त, म कसरी अगाडि बढ्न सक्छु त है, त्यो कुराहरू हेर्न सकेँ। मार्केटमा के कस्तो चलिरहेको छ, के कस्तो ट्रेन्डहरू चलिरहेको छ, जसले गर्दाखेरि चाहिँ मेरो ग्रोथ र एक्सपेन्सनलाई हेल्प होस्, म त्यो हेर्न सकेँ। सजिलो छ है त, यति नै हो, मजाले गफ दिने। अब हामी जाउँ अब इन्भाइरोमेन्ट स्क्यानिङ पछि हामी जाउँ स्वट एनालाइसिस है त। स्वट एनालाइसिस एक्जाममा सोधिरहेको क्वेसन हो, एकदमै सजिलो छ। अब तपाईँले हेर्दै नहेरिकन जानुभयो भने पनि यो त गर्न सकिन्छ, किन भन्दाखेरि नाममै छ क्या चाहिँ स्वट एनालाइसिस। स्वट भन्नाले के हुन्छ भन्दाखेरि स्वट, यसको एस भनेको strength, weakness, opportunities and threats है। Strength, weakness, opportunity and threat, यो चारवटा कुरा चाहिँ स्वट एनालाइसिसमा आउँछ। अब स्वट एनालाइसिस भन्ने कुरा के हो? अब हेर्नु, नाममै एनालाइसिस छ, अगाडि स्वट छ हो। अब यही चारवटा कुराको एनालाइसिस गर्नु नै है, के को त एउटा अर्गनाइजेसनको गर्नु नै के हो, एउटा स्वट एनालाइसिस हो है त। अब स्वट एनालाइसिस चाहिँ एउटा के हो भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ it is a strategic management tool used to identify and analyze the strength, weakness, opportunity and threat of organization है त। अब यसमा खासै त्यस्तो गाह्रो के पनि छैन है त, यो नर्मल कुराहरू हो। अनि अर्को जस्तै अब यो स्ट्रेन्थ पनि बुझिहाल्यो सबैले। स्ट्रेन्थ भनेको के हो, म केमा खतरा छु त, मेरो अर्गनाइजेसन केमा राम्रो छ त, केमा स्ट्रङ पोइन्ट छ त, त्यो हेर्ने है। हामी फाइनेन्सियली स्ट्रङ छौँ कि, हामीसँग वर्कर धेरै छ कि, हामीसँग क्यापिटल धेरै छ कि, त्यो हेर्ने। विकनेस भनेको कमजोरी के छ त, अब मसँग नयाँ नयाँ टेक्नोलोजीहरू छैन मसँग, त्यो एउटा मेरो कमजोरी भयो है। मसँग अलिकति भरपर्दो मेन पावर छैन, त्यो एउटा कमजोरी भयो है। अपर्च्युनिटिज भनेको अवसरहरू क्या, अवसर के कस्तो छ त मार्केटमा है, मार्केटमा राम्रो अवसरहरू छ के कस्तो छ त, त्यो हेर्ने भयो। थ्रेट भनेको चाहिँ अब नराम्रो कुराहरू क्या, जस्तै थ्रेट भन्नाले अब के कस्तो कुराले चाहिँ असर पारिरहेको छ त मेरो अर्गनाइजेसनलाई, त्यो भयो है त। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it help manager understand the internal and external environment of a business and develop effective strategy. यसले गर्दाखेरि यो स्वट एनालाइसिसले केमा हेल्प पुग्छ भन्दाखेरि चाहिँ इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरू मजाले हेर्नलाई है, अनि एउटा स्ट्राटेजिक प्लानिङ गर्नलाई हेल्प गर्छ यसले चाहिँ है। अनि अर्को रहेको छ हाम्रो स्ट्रेन्थ र विकनेस भन्नाले के बुझिन्छ त? अब strength and weakness are related to organization resources, employees, finance, technology and management, जुन चाहिँ अब इन्टरनलमा पऱ्यो क्या। अब स्ट्रेन्थ र विकनेस भन्ने बित्तिकै इन्टरनलमा आयो, यो एक्सटर्नल पनि हुनसक्छ, तर प्रायः जसो चाहिँ इन्टरनलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेन्थ र विकनेसको कुराहरू आउन सक्छ, जस्तै इम्प्लोइको कुराहरू भयो, फाइनेन्सको कुराहरू भयो, टेक्नोलोजीको कुराहरू भयो, अहिले मैले भने जस्तै म्यानेजमेन्टको कुराहरू भयो। अब अपर्च्युनिटी र थ्रेट भन्ने बित्तिकै के हुन्छ, अवसर र थ्रेटहरू चाहिँ के केमा आउन सक्छ भन्दाखेरि चाहिँ के केमा यो कुराहरू निक्लिन सक्छ त भन्दाखेरि चाहिँ एक्सटर्नलमा बेसी निक्लिन सक्छ है। जस्तै अब कम्पिटिसनको कुराहरू आउँछ, इकोनोमीहरू कुरा आउँछ, टेक्नोलोजीको कुराहरू आउन सक्छ, गभर्मेन्ट पोलिसीहरू कुरा आउन सक्छ है त।
स्वट एनालाइसिस भनेको के हो? एक्जाममा आयो भने मजाले लेख्नु होला यसको बारेमा, एक प्याराग्राफ जस्तो मजाले सबै कुराहरूलाई मजाले समेटेर लेख्नु होला। एक्जाममा यति नै लेखे पनि पुग्छ है, धेरै लेख्नु पर्दैन। चाहिने कुरा पोइन्टमा मजाले हुनु पऱ्यो एक्जाममा। तपाईँलाई नचाहिने कुरा एक पेजै किन नलेख्नुहोस्, चाहिने कुरा मजाले 4-5 लाइन लेख्ने मजाले मार्क्स आउँछ है त। स्वट एनालाइसिस भयो। अब हामीले जान्नुपर्ने कुरा भनेको यो चारवटा कुराहरू, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट। मैले तपाईँलाई भनिसकेँ। स्ट्रेन्थ भनेको के हो त? यो स्ट्रेन्थ भनेको चाहिँ एउटा पोजिटिभ एस्पेक्ट भन्छ क्या, यसलाई चाहिँ पोजिटिभ फ्याक्टर पनि भन्छ एउटा चाहिँ क्या। कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो केमा म स्ट्रङ छु त, मेरो खतरा कुरा के छ त, जस्तै म टेक्नोलोजीमा खतरा हुँ कि मेरो फाइनेन्सियल पोजिसन राम्रो छ कि हो, यो कुराहरू चाहिँ एउटा स्ट्रेन्थमा पऱ्यो। अब विकनेस भन्ने बित्तिकै यो चाहिँ एउटा के हुन्छ, नेगेटिभ कुराहरू, जस्तै एउटा लिमिटेसन, जस्तै इन्टरनल लिमिटेसन जस्तो कुराहरू आयो है। जस्तै अब विकनेस भन्नाले अलिकति डिसएडभान्टेज गराउने कुराहरू, जस्तै मेरो कमी कमजोरी केमा छ त, जस्तै मसँग क्यापिटल थोरै छ कि, टेक्नोलोजी नराम्रो छ कि, मेरो म्यानेजमेन्ट सिस्टमै पुवर छ कि, इम्प्लोइहरू अनस्किल छन् कि, यो चाहिँ मेरो विकनेस भयो। अब अपर्च्युनिटीहरू, अवसरहरू के कस्तो छ त, जस्तै अब बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टले मलाई कतिको फेभर गरिरहेछ त, मलाई कतिको हेल्प गरिरहेछ त है, मेरो ग्रोथ र मलाई अगाडि बढ्नलाई कतिको हेल्प गरिरहेछ त भन्ने कुरा आउँछ क्या यसमा चाहिँ है। अहिले चाहिँ के बेसी चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ मार्केट एक्सपान्सनहरू कुराहरू आउँछ यसमा चाहिँ, टेक्नोलोजिकल एडभान्टेजहरू कुराहरू आउँछ है, एडभान्समेन्टको कुराहरू आउन सक्छ। अब डिमान्ड, कतिको डिमान्ड मागिरहेछन् मान्छेहरूले, त्यो पनि एउटा अपर्च्युनिटी हो। मान्छेहरूले धेरै डिमान्ड माग्यो भने मैले त्यही अनुसारले सप्लाई दिन सकेँ, जति डिमान्ड मागेँ मलाई त्यति फाइदा भयो है त। यस्तो कुराहरू चाहिँ अपर्च्युनिटीमा आयो। थ्रेट भन्नाले अब जस्तै यसमा चाहिँ नराम्रो कुराहरू जसले गर्दाखेरि चाहिँ प्रब्लमहरू एकदमै क्रिएट गर्ने कुनै अर्गनाइजेसनमा, जस्तै अब गभर्मेन्टले ट्याक्स पोलिसी ल्याइदियो अरे, गभर्मेन्ट चेन्ज भइदियो अरे, नयाँ रुल्स ल्याइदियो अरे है, त्यस्तो कुराहरूले त्यो कुरा चाहिँ मेरो लागि थ्रेट हो क्या। हो, स्वट एनालाइसिस भनेको चाहिँ अब यही राम्रो नराम्रो यो अपर्च्युनिटी थ्रेट यस्तो कुराहरू स्टडी गर्नु हो क्या मेन चाहिँ है त। मेरो तागत केमा छ, मेरो कमजोरी केमा हो, अवसर के कतिको छ, अनि मेरो बाहिर थ्रेटहरू के कति छन् त त्यो हेर्ने है त, दुश्मन कति छन् भन्ने हेर्ने है त। यो चाहिँ स्वट एनालाइसिसमा यो कुराहरू आउँछ, कम्पोनेन्ट भयो चाहिँ। अब हामी चाहिँ इम्पोर्टेन्स, अब अघि नै यत्रो हामीले यसको बारेमा महाभारतै पढिसक्यौँ, इम्पोर्टेन्स लेख्न त गाह्रो भएन। अब मलाई मेरो स्ट्रेन्थ केमा छ, मेरो विकनेस केमा हो भनेर थाहा पाउने बित्तिकै केमा फाइदा हुन्छ भन्दाखेरि चाहिँ मैले एउटा स्ट्राटेजिक प्लानिङ गर्दाखेरि फाइदा भयो, लङ टर्मको प्लानिङ गर्दाखेरि मलाई फाइदा भयो, डिसिजन मेकिङ गर्दाखेरि मलाई फाइदा भयो है त। अनि मैले अब मेरो अगाडि नै मैले थ्रेट के छ भनेर पत्ता लगाएँ भने मैले त्यही अनुसार डिल गर्न सकेँ, बाहिरको कम्पिटिसनमा मलाई त्यही अनुसारले सपोर्ट हुने भयो है त। मेरो अर्गनाइजेसन गोलहरू पनि जस्तै स्वट एनालाइसिस मजाले गरेको छ भने मेरो गोल, अर्गनाइजेसन गोल, एउटा गोल राखिन्छ नि अर्गनाइजेसनमा, त्यो पुरा हुन कतिको टाइम लाग्छ, के कस्तो चान्सेसहरू छ त्यो हेर्न सकेँ मैले। हो, यही कुराहरूलाई पोइन्ट बनाएर मजाले लेख्नुलाई दामी मार्क्स आउँछ है त। अब लिमिटेसनमा जाउँ, लिमिटेसन पनि होला, केही कुरा राम्रो भएपछि केही कुरा नराम्रो पनि होला है त। लिमिटेसन के हुन्छ भन्दाखेरि चाहिँ it's subjective in nature. यो चाहिँ कस्तो छ भन्दा different people have different opinion which can make the analysis biased. अब एनालाइसिस गर्ने हो नि त, एनालाइसिस भन्ने काम कस्तो भन्दाखेरि चाहिँ अब मेरो एउटा एनालाइसिस होला, तिम्रो एउटा एनालाइसिस होला है, अर्को मान्छेको अर्को एनालाइसिस होला। अब मैले मेरो फेभरमा गर्ला, त्यो मान्छेले आफ्नो फेभरमा गर्ला, त्यही भएर बायस्ड हुनसक्छ है, कसैको पनि भरपर्दो हुन सक्दैन एनालाइसिस, सब्जेक्टिभ इन नेचर हुनसक्छ। अर्को ल्याक अफ प्रायोरिटी, अब केलाई बेसी इम्पोर्टेन्स दिइरहेको छ त भन्ने कुरा आउँछ। SWOT analysis doesn't clearly identify which factor is most important. यसले चाहिँ भन्दैन कि स्वाटमा एसडब्लुओटीमा कुन चाहिँ फ्याक्टर चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट छ भनेर भन्दैन यसले है। त्यही भएर ल्याक अफ प्रायोरिटी, प्रायोरिटी भन्ने कुरा चाहिन्छ, यहाँ त प्रायोरिटी पनि दिएको छैन। सुरुमा मैले के हेर्ने त, सुरुमा मैले स्ट्रेन्थ हेर्ने कि सुरुमा मैले थ्रेट हेर्ने त है, कुन कुरालाई प्रायोरिटी दिने, मसँग मेरो स्ट्रेन्थ, मेरो तागतलाई अगाडि बढाउने कि मेरो सुरुमा चाहिँ होइन मेरो थ्रेट हेर्ने अर्को भन्ने कुरा आउँछ है त। यो टाइम कन्ज्युमिङ हो, यत्रो एनालाइसिस गर्न टाइम लाग्छ, यतिकै हुने कुरा होइन, हुँदैन। अब लिमिटेड इन्फर्मेसन, यतिकै लिमिटेड इन्फर्मेसन छ, प्रपर इन्फर्मेसन छैन भने त्यहाँ समस्या हुने भयो है त। अब मे बिकम आउटडेटेड, अब एनालाइसिस अब यो सबैले गर्छन् भन्ने छैन, यो कस्तो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ, स्वाटले काम गर्छ भन्ने पनि छैन, अब लास्टमा सक्सेस पाइन्छ भन्ने पनि छैन क्या यसमा चाहिँ फेरि है, बुझ्नु हो। त्यही भएर यो स्वाट एनालाइसिसको लिमिटेसनहरू भयो चाहिँ। अब हामी जाउँ social responsibilities of a business. अब चाहिँ पुरै गफ दिने टपिकहरू आयो है त। अहिलेसम्म त एटलिस्ट हामीले स्वाटमा के के पर्छ भनेर त स्वाट एनालाइसिसको एसडब्लुओटी भनेर त बुझ्नुपर्छ नि। अब social responsibility of a business, एउटा मैले मेरो बिजनेसको दायित्व के के छ त, समाजप्रतिको दायित्व के के कस्तो छ त, हो त्यो कुराहरूलाई चाहिँ गफ दिने अब यहाँ केही पनि होइन है त। Social responsibility is a duty of a business to operate ethically and contribute to the economic, social and environmental well-being of a society है त। अब मैले चाहिँ अब इकोनोमिकल्ली सोसियल्ली कतिको कन्ट्रिब्युट गरिरहेको छु सोसाइटीमा भन्ने कुरा आउँछ है। अब मैले चाउचाउ बिजनेस खोलिरहेको छु, मैले वातावरण पुरै प्रदूषण बनाइरहेको छु भने त्यो एउटा नेगेटिभ इम्प्याक्ट हो है, त्यो राम्रो होइन।
अनि मैले अब यतापट्टि ल चाउचाउ बिजनेस पनि गरिरहेको छु, वातावरणमा अलिअलि इम्प्याक्ट पनि गरिरहेको छु, सकेसम्म म कम गरिरहेको छु। त्यहीमाथि मैले छेउमा एउटा पार्क बनाइदिइरहेको छु, छेउमा एउटा मैले स्कुल बनाइदिइरहेको छु भने त्यो एउटा राम्रो कुरा हो है। यस्तो कुराहरूले चाहिँ अलिकति यसलाई चाहिँ हाम्रो सोसल रेस्पोन्सिबिलिटिज भन्छ क्या। जस्तै एउटा बिजनेस भइसकेपछि उसले सोसाइटी एउटा उसको दायित्व पनि हुन्छ कि उसले एउटा सोसाइटीमा राम्रो काम गरोस् भनेर क्या है। जसले चाहिँ त्यहाँ भएको मान्छेलाई इम्प्लोइ गराउने, त्यहाँ भएको मान्छेलाई राम्रो कुराहरू सिकाउने, वातावरण प्रदूषण नगर्ने है, यस्तो कुराहरू आउँछ। Social responsibility refers to the obligation of a business to make decision and take action that contribute the welfare of a society while achieving in business objective है त। अब बिजनेस भनेपछि त प्रोफिटेबल हुनै पऱ्यो है। प्रोफिटेबलका साथसाथै हामीले एउटा दायित्व पनि हुन्छ है, अब्लिगेसनको दायित्व, एउटा दायित्व पनि के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ मेरो डिसिजन गर्दाखेरि, मैले कुनै एक्सन लिँदाखेरि सोसाइटीलाई राम्रो होस् नराम्रो नहोस् भनेर एउटा जुन काम गरिन्छ नि हो, त्यो काम चाहिँ हामीले सोसाइटीलाई हेरेर गर्नु पऱ्यो क्या, जसलाई चाहिँ हाम्रो सोसल रेस्पोन्सिबिलिटिज पनि भन्छ है त। यहाँ ओब्लिगेसन भनेको दायित्व। अब हामी जाउँ यसको इम्पोर्टेन्सहरू के कस्तो छ त। हामीले importance of social responsibilities है त। सोसाइटीमा राम्रो इम्प्याक्ट दिन सक्यौँ, राम्रो वेलफेयरहरू दिन सक्यौँ, राम्रो अगाडि बढाउन सक्यौँ भने के के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो कम्पनीको इमेजमा राम्रो सुधार ल्याउँछ है। कम्पनीको इमेज राम्रो बनाउँछ, हाम्रो गुडविलहरू, हाम्रो पब्लिक ट्रस्टहरू, हामीलाई भरोसा गर्छन् मान्छेहरूले, हाम्रो प्रोडक्ट लिन्छन् अझै है त। अरू कस्टमरको लोयल्टी पनि बढ्छ, ओहो यो कम्पनीले त राम्रो काम गरिरहेको छ सोसाइटीमा, हामी यसको सामान ल्याउँ भन्ने हुन्छ है त। अर्को हुन्छ हाम्रो इम्प्रुभ इम्प्लोइ सेटिस्फ्याक्सन, इम्प्लोइको सेटिस्फ्याक्सन बढाउने भयो, जसले गर्दा उनीहरूलाई मोटिभेट गर्ने भयो, अझै कामहरू अझै प्रोडक्टिभिटी हुने भयो। सपोर्ट सस्टेनेबल डेभलपमेन्ट, अब मजाले बाहिरको इन्भाइरोमेन्टै पोल्युट नगरिकन गरिरहेको छ भने के हुन्छ, रिसोर्सेसहरू अलिकति मजाले बचाउ तरिकाले, अलिकति बाहिरको प्रदूषण नगरिकन गर्ने भने सबैजना खुसी पनि हुन्छन् है त। बिजनेसको लागि लङ टर्म एउटा सक्सेस पनि भयो यो कारणले गर्दाखेरि। यो चाहिँ हाम्रो इम्पोर्टेन्सहरूमा आयो। अर्को हुन्छ रिड्युस लिगल एन्ड सोसल रिस्कहरू, जसले गर्दाखेरि अब यसले मुद्दा हाल्ने, त्यसले मुद्दा हाल्ने, पछि मान्छेहरूले आवाज उठाउने कुराहरू कम हुन्छ यसमा। कन्ट्रिब्युट टु सोसल वेलफेयर, अब education, health, community development, environmental protection कुराहरू यसलाई सपोर्ट गरिरहेको हुन्छ यो कुराले है त। अब हामी जाउँ elements of socially responsible organization। अब के कस्तो इलिमेन्टहरू हुन्छ त? सोसल्ली कम्पोनेन्ट इलिमेन्ट भनेको एउटै है त। एउटा सोसल्ली रेस्पोन्सिबल अर्गनाइजेसन भएपछि उसको के कस्तो इलिमेन्टहरू हुन्छ त है भन्नाले एउटा एकाउन्टेबिलिटी भन्ने कुरा आउँछ है त। एकाउन्टेबिलिटी भन्ने कुरा आउँछ इलिमेन्ट्समा। जो यो भनेको चाहिँ the organization accept responsibility for impact of its action and society and the environment। जस्तै मैले के कस्तो कामहरू, मेरो अर्गनाइजेसनले के कस्तो कामहरू इम्प्याक्ट गरेर आएको छ है, के कस्तो उनीहरूलाई वातावरणमा चेन्जेसहरू ल्याएर आएको छ है, त्यहाँ सेयर होल्डरहरूलाई चाहिँ यो कुरामा जानकारी दिलाउने क्या। अब कोलाबोरेसनको भन्ने कुराहरू आउँछ। अब works together with employee, customer, सप्लायर्सको कुराहरू आउँछ, गभर्मेन्टको कुराहरू आउँछ, कम्युनिटीको कुरा आउँछ, सबैलाई साथमा लिएर काम गर्ने इलिमेन्ट। अर्को भोलिन्टरी एक्सन भन्ने कुरा आउँछ। अब रुल्सै अनुसार नजाने, अफिसभित्रै काम गर्नुपर्छ, मैले फ्याक्ट्रीभित्रै, इन्डस्ट्रीभित्रै, कम्पनीभित्रै काम गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ यसो बाहिर गएर सरसफाइ पनि गरिदिने है, अलिक सोसल रेस्पोन्सिबिलिटी पनि लिने। अर्को आउँछ इन्टरनल एसेसमेन्ट। अब regularly evaluate its social responsibility activity, सोसाइटीमा के कस्तो काम गर्छ त्यसलाई रेगुलरली हेरिराख्ने। अब स्ट्रेन्थहरू थाहा पाउने है, अब के केमा अझै सुधार गर्न मिल्छ त्यो हेर्ने, त्यो कुराहरू आउँछ यसमा त। अर्को put social responsibility in writing है। अब म के कस्तो गर्छु त, मुखले मात्रै बोलेर होइन कि लेखेर दिने क्या। जस्तै अब एउटा पोलिसी, एउटा गाइडलाइन बनाउने रिगार्डिङ सोसल रेस्पोन्सिबिलिटी। जस्तै अब म धेरै प्रदूषण नगर्ने है, सरसफाइ पनि गर्ने, मान्छेहरूलाई सोसल अवेरनेस फैलाउने, हाम्रो प्रोडक्ट राम्रो छ, राम्रो प्रडक्ट बनाउने, यो कुरा चाहिँ लेखेरै दिने क्या, बोलेर मात्र नदिने भन्नु खोजेको यसले चाहिँ एउटा पोलिसी नै बनाउने भन्नु खोजेको चाहिँ। अब embed social responsibility into planning and budget processing। यो चाहिँ प्लानिङ गर्दा पनि बजेटमा पनि यो सोसल रेस्पोन्सिबिलिटी कुराहरूलाई चाहिँ हाल्ने। अब क्रिएट एन ओपन इन्भाइरोमेन्ट भनेको सबैलाई इन्करेज गर्ने, ट्रान्सपरेन्सी होस्, हाम्रो केही कुरा लुकाउनु नपरोस्, हाम्रो कुराहरू चाहिँ मिडिया मार्फत सबै कुराको मार्फत सबैलाई जानकारी होस् भन्न खोजेको। Support to senior management, top level म्यानेजमेन्टलाई अलिकति प्रायोरिटी दिएर उनीहरूलाई सपोर्ट गर्ने है, उनीहरूलाई अलिकति अलिकति इन्करेज गर्ने, यी कुराहरू आउँछ है त। यो त हाम्रो इलिमेन्टहरू एक्जाममा तपाईँहरूले यहाँबाट आउने भनेको यो सोसल रेस्पोन्सिबिलिटी भनेको के हो है। अब यसको इम्पोर्टेन्स भन्न आउन सक्छ, इलिमेन्ट चाहिँ अलिक कमै होला, त्यो पनि गाह्रो छैन, यसो गफ दिने कुराहरू सबै। अब एप्रोचेसहरू आउँछ त, एप्रोचेस पनि इम्पोर्टेन्ट छ, यसको चारवटा एप्रोचेसहरू छ है त। यो one of the important topic हो अनि सजिलो छ। अब एप्रोचेस, स्ट्राटेजिज अफ एप्रोचेस पनि भन्न सक्ला तपाईँहरूलाई एक्जाममा स्ट्राटेजिज अफ सोसल रेस्पोन्सिबिलिटी पनि भन्न सक्ला है। सोसल रेस्पोन्सिबिलिटी गर्ने तरिकाहरू के कस्तो हुन्छ, कसरी गरिन्छ त भन्दाखेरि चाहिँ एउटा हुन्छ social obstruction approach. Social obstruction approach मजाले बुझ्नु है, तपाईँहरूले मजाले बुझ्नुहुन्छ भनेर मैले तपाईँहरूले पछि यो भिडियोलाई पज गरेर यसको मिनिङ, क्यारेक्टरिस्टिक, इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ त। बुझ्नुहुन्न भनेर मैले इक्जाम्पल पनि लेखेको छु है त। अब एउटा फर्स्टमा हुन्छ हाम्रो सोसियल अब्स्ट्रक्सन एप्रोच भन्ने हुन्छ है त। यो सोसियल अब्स्ट्रक्सन एप्रोचले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो एउटा कुनै पनि बिजनेसले यो जस्तै सोसियल काम चाहिँ थोरैभन्दा थोरै मात्रै गर्छ क्या है। सोसियल काम चाहिँ थोरैभन्दा थोरै मात्रै गर्छ। उसलाई चाहिँ बेसी चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि चाहिँ आफ्नो प्रफिटमा, आफ्नो बिजनेसमा, आफ्नो बिजनेसको ग्रोथमा मात्रै फोकस हुन्छ है त। उसलाई इन्भाइरोमेन्टको बालै हुन्न है। उसले अलिअलि पनि गर्छ गर्दैन थाहा छैन, तर अलिअलि गर्ला अलि नगर्ला गर्छ। उसलाई चाहिँ के छ भन्दा आफ्नो प्रफिट है, अलिकति प्रफिट ओरिएन्टेड मात्रै, आफ्नो फाइदा मात्रै हेर्ने हो। त्यस्तो टाइपलाई एप्रोचलाई के भन्छ भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ सोसियल अब्स्ट्रक्सन एप्रोच भन्छ है त। यसको क्यारेक्टरिस्टिकहरू, यसको नेचर के कस्तो हुन्छ भन्दा उसले चाहिँ प्रफिट मात्रै हेर्छ है। उसले एभोइड सोसियल अब्लिगेसन, हाम्रो दायित्वहरू, उसले आफ्नो दायित्वहरू चाहिँ पुरा गरेको हुन्न, बालै दिँदैन है। अनि often hide or ignore negative impact, उसलाई केही कुरा बालै छैन क्या, उसलाई आफ्नो जस्तै उसले चाहिँ अब के एउटा इक्जाम्पल लिउँ हामी, a company pollutes river and denies responsibility. अब मजाले एउटा साबुन फ्याक्ट्री छ अरे, खोलैमा सबै आफ्नो ढल मिसाएर आएको छ, उसलाई बालै छैन इन्भाइरोमेन्टको भनेपछि त्यस्तो हाम्रो बिजनेसलाई के भन्छ भन्दाखेरि सोसियल अब्स्ट्रक्सन एप्रोचले उसले काम गरिरहेको छ भनेर बुझ्यो क्या हामी चाहिँ। अर्को एउटा हुन्छ फर्स्ट हाम्रो सोसियल अब्स्ट्रक्सन एप्रोच है त। अर्को हुन्छ हाम्रो सोसियल अब्लिगेसन एप्रोच है त। सोसियल अब्स्ट्रक्सन, सोसियल अब्लिगेसन, सेकेन्डमा चाहिँ सोसियल अब्लिगेसन। यो भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ a business fulfill only its legal and economic responsibility. अब एउटा यस्तो बिजनेस आयो अरे है, उसलाई चाहिँ के आइदियो भने चाहिँ अब साबुन फ्याक्ट्री, फेरि त्यही साबुन फ्याक्ट्री ल्याउँ, तैँले चाहिँ त्यो ढल मिसाउन पाउँदैनस् है अब खोलामा भनेर आएपछि बल्ल उसले मान्ने क्या। त्यो ल आउनुभन्दा अगाडिसम्म उसले मजाले मिसाइरहेको थियो, अब त्यो ल आउने बित्तिकै उसले मान्यो भने चाहिँ त्यसलाई के भन्छ, त्यस्तो एप्रोचलाई के भन्छ, उसले कुन स्ट्राटेजीमा काम गरिरहेको छ त, त्यो बिजनेसले कुन स्ट्राटेजीमा काम गरिरहेको छ भन्दाखेरि चाहिँ सोसियल अब्लिगेसन स्ट्राटेजी या त एप्रोचमा उसले काम गरिरहेछ। कानुन भइसकेपछि, केही कुरा आइसकेपछि बल्ल उसले काम गर्ने, लिगल्ली केही कुरा आइसकेपछि उसले मैले फाइन तिर्नुपर्छ है भनेपछि बल्ल उसले काम गर्नेलाई चाहिँ हाम्रो के भन्छ, सोसियल अब्लिगेसन एप्रोच भन्छ है त। अर्को हुन्छ हाम्रो सोसियल रेस्पोन्स एप्रोच है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिजनेसहरूले आफै बुझ्ने क्या, अब business response to social demand and stakeholder expectation. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब सोसाइटीको के कस्तो निडहरू छ है, हामीले के कति असर गरिरहेको छौँ उसले आफै बुझ्छ। जस्तै इक्जाम्पल ल्यायौँ, a company start a recycling program after receiving customer concern about environmental issue. अब उसले आफै बुझ्ने भन्दा नि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब सुरुमा एउटा अघिकै साबुन फ्याक्ट्री आयो ल, अघिकै साबुन फ्याक्ट्री फेरि ल्याउँ त्यसलाई। अब त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले पुरै अघिसम्म ढल मिसाइरहेको थियो है। अब चाहिँ मान्छेहरूले कम्प्लेन गर्न थाल्यो, ढल नमिसा, यसरी मिसाउन पाउँदैन, अब तैँले वातावरणलाई प्रदूषण गरिस् भनेपछि उसले चेन्ज गर्यो, ठाउँको ठाउँ उसले चेन्ज गर्यो क्या। उसले अब ढल मिसाउनु छोड्यो भनेपछि त्यसलाई के भन्छ, सोसियल रेस्पोन्स एप्रोच। सोसाइटीहरूले के कस्तो भन्छन् त्यो अनुसारको रेस्पोन्समा उसले काम गर्ने, ल हेर्ने भन्दा पनि अब मान्छेहरूले छेउछाउको सोसाइटीमा बस्ने मान्छेहरूले, छेउछाउको सोसियल मान्छेहरूले के कस्तो भनिरहेको छन् त, सोसियल रेस्पोन्स एप्रोच भनेको त्यो रेस्पोन्स हेरेर चाहिँ काम गर्ने क्या। यसमा चाहिँ अब react to changing the social needs है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले मैले एउटा कुरा चाहिँ तपाईँलाई बेसिकली के भन्छु भन्दाखेरि चाहिँ आफै बुझ्ने होइन, उसले सोसाइटीले भनेपछि, सोसियल्ली भनेपछि बल्ल काम गर्ने, कन्फ्युजन नहुनु ल। फर्स्टमा हाम्रो छ सोसियल अब्स्ट्रक्सन एप्रोच। यसमा चाहिँ के हुन्छ, उसलाई बालै छैन सोसाइटीको, आफ्नो तरिकाले काम गर्छ। अर्को हुन्छ सोसियल अब्लिगेसन एप्रोच है। यसमा चाहिँ के हुन्छ, लहरू उसलाई चाहिँ कानुनै बनाएर दिएपछि बल्ल उसले पुरा गर्ने। अर्को हुन्छ सोसियल रेस्पोन्स एप्रोच। यसमा चाहिँ के हुन्छ, मान्छेहरूले, सोसाइटीको मान्छेहरूले, सोसियलमा मान्छेहरूले तैँले हामीलाई असर पारिरहेको छ भनेपछि उसले चाहिँ त्यसमा काम गर्ने, चेन्ज गर्ने त्यस्तो कुराहरू चाहिँ। अर्को हुन्छ हाम्रो सोसियल कन्ट्रिब्युसन एप्रोच। अब यो चाहिँ हो मैले भन्न खोजेको चाहिँ अब सोसियल कन्ट्रिब्युसन एप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफै बुझ्छ अब है। यो चाहिँ उसले चाहिँ आफै बुझ्छ, उसले चाहिँ अब छेउछाउमा स्कुल नि खोलिदिइरहेको छ, हेल्थ प्रोग्राम नि चलाइरहेको छ, स्कलरसिप नि दिइरहेको छ, उसले चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसन प्रोजेक्ट नि गरिरहेको छ, उसले हुन्छ नि आफ्नै तरिकाले वातावरणलाई असर नगरिकन मान्छेहरूलाई खुसी बनाएर काम गरिरहेको छ क्या, सोसाइटीको कुरा सुनेर है त। यसले गर्दाखेरि चाहिँ हाम्रो सोसियल डेभलपमेन्टमा पनि एकदम हेल्प हुन्छ है त यो एप्रोचले गर्दाखेरि चाहिँ। अब हामी जाउँ यसो चारवटा एप्रोच त हामीले पढ्यौँ, social obstruction, social obligation, social response, social contribution, चारवटा एप्रोच त हामीले पढ्यौँ। अब यसको फोकस चाहिँ के केमा छ त भन्दाखेरि चाहिँ अब यो टेबल हेरेर तपाईँले चारवटै कुरा बुझ्नुहुन्छ है त, अगाडि नहेरेको छैन भने पनि। एउटाले हेर्छ प्रफिट अन्ली हेर्छ फर्स्टकोले, त्यसपछि यो अब्लिगेसनले के हेर्छ भन्दाखेरि लिगल कम्प्लाइन्सेस, उसलाई लहरू बनाएर दिएपछि उसले लिगल मतलब कानुनमा यो कुरा छ हामीले गर्नु हुँदैन भन्नु बुझ्छ।
अर्को हुन्छ मिटिङ सोसल एक्सपेक्टेसन। मान्छेहरूले अब यो गर्नु हुँदैन भनेर मान्छेहरूलाई असर पर्ने कुरा छ भने बल्ल उसले आफूले चेतेर आफूले बल्ल उसले चेन्जेसहरू ल्याउँछ। अर्को हुन्छ इम्प्रुभिङ सोसाइटी प्रोएक्टिभली भनेपछि उसले चाहिँ के हुन्छ, आफै जानेर सोसाइटीलाई हेल्प गरिदिइरहेको हुन्छ क्या। जस्तै अब रेस्पोन्सिबिलिटीको लेभल हेर्ने हो भने चाहिँ जहिले पनि हाईमा सोसियल यो कन्ट्रिब्युसन आउँछ, त्यसपछि हाम्रो सोसियल रेस्पोन्स आउँछ, अब्लिगेसन आउँछ, भेरी लोमा चाहिँ अब्स्ट्रक्सन आउँछ है त। यो तपाईँले टेबल हेरेर मजाले बुझ्नुहुन्छ है त। एक्जाममा आयो भने तपाईँले यसो चार्टलाई यसो एउटा चार्टै डिस्क्राइब गर भन्न आयो भने तपाईँले टक्कसँग चार्ट जान्छ, एउटा फिगर बनाएर देखाउन सक्नुहुन्छ चार्टको है त। अब हामी जाउँ area of social responsibility of a business। अब एउटा बिजनेस भइसकेपछि उसको रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटिजहरूको एरिया के कस्तो छ त है, कहाँ कहाँ हुन्छ त, एरियाजहरू के के हो त भन्दाखेरि चाहिँ एउटा हुन्छ स्टेक होल्डर अनरहरूको रेस्पोन्सिबिलिटी टुवार्ड स्टेक होल्डर owner, अलिकति राम्रो प्रफिट दिने, सबैलाई अलिकति राम्रो प्रफिट दिने बिजनेस भइसकेपछि है। अब मजाले इन्भेस्टमेन्टहरूलाई अलिकति जोगाएर राख्ने है, अलिकति एक्युरेट र टाइमली इन्फर्मेसनहरू दिने, अलिकति फ्युचर ग्रोथहरू पनि हेर्ने, अलिकति मजाले सबैलाई खुसी बनाउने क्या यसमा चाहिँ एउटा चाहिँ अनरप्रतिको है त। अर्को आउँछ हाम्रो इम्प्लोइप्रतिको, इम्प्लोइलाई खुसी बनाउने, मजाले स्यालेरी दिने, उनीहरूलाई काम गर्ने इन्भाइरोमेन्ट राम्रो बनाउने, डिस्क्रिमिनेसन नगर्ने। अर्को आउँछ कस्टमर, कस्टमरहरूलाई अलिकति राम्रो फेयर प्राइसेसहरू दिने है, अलिक सेफ्टी प्रोडक्टहरू दिने है। अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब एक्सपायरी प्रोडक्टहरू दियो भने त के बिमारी होला भने आफूलाई घाटा भयो, त्यो प्रोडक्ट कस्टमरलाई मजाले हेर्ने, यस्तो कुराहरू आयो त यहाँ। अब फल्स इन्फर्मेसनहरू नदिने, जस्तै अब एउटा इक्जाम्पल लिउँ, एउटा ल लुगा धुने सर्फ छ अरे, हाम्रोले चाहिँ पुरै सेतै बनाउँछ भनेर पुरै प्रचार गरेर लास्टमा मान्छेले युज गर्दाखेरि चाहिँ भएन सेतो, मान्छे त आउँछ भोलिपल्ट फेरि त्यो सामान झटाएर आउँदै है त। यस्तो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी टुवार्ड्स कस्टमर, कस्टमरप्रति के कस्तो दायित्व छ त हाम्रो, त्यो पनि हेर्नु पऱ्यो हामीले। अर्को हुन्छ हाम्रो सप्लायर र क्रेडिटर, सप्लायर र क्रेडिटरप्रतिको दायित्व के कस्तो छ, उनीहरूसँग कसरी डिल गर्ने है, पेमेन्टहरू टाइमली भएको छ कि नै त्यो हेर्ने, लङ टर्म रिलेसनहरू इस्टाब्लिस गर्ने। अब गभर्मेन्टलाई प्रतिको दायित्व पनि हुन्छ हाम्रो। गभर्मेन्टलाई एउटा बिजनेस भइसकेपछि गभर्मेन्टलाई ट्याक्स टाइममा तिरेको छ कि नै, उनीहरूको रुल्स एन्ड रेगुलेसनमा बसेको छ कि नै है, जस्तै उनीहरूको कुराहरूलाई हामीले सपोर्ट गरेको छौँ कि नै, हामीले इलिगल बिजनेसहरू त गरिरहेका छैनौँ, यस्तो कुराहरू हेर्ने। अर्को हुन्छ सोसाइटी र कम्युनिटीप्रतिको दायित्व त हामीले त्यत्रो अगाडि पढिसक्यौँ है त। सोसाइटी र वातावरण फोहोर नपार्ने, मान्छेहरूलाई अलिकति एजुकेसन, हेल्थ र सोसल वेलफेयरको एक्टिभिटिजमा अलिअलि सहयोग गर्ने, यस्तो कुराहरू आउँछ। इन्भाइरोमेन्ट अब टुवार्ड्स इन्भाइरोमेन्ट कुरा पनि आउन सक्छ। यसमा चाहिँ हाम्रो के हुन्छ, अलिकति अब इन्भाइरोमेन्ट पोल्युसन नगर्ने, कहिलेकाहीँ सरसफाइ गर्ने है, अलिकति यो रिसाइक्लिङ प्रोडक्टहरू युज गर्ने, वर्षक रिसाइक्लिङ गर्ने प्रोडक्टहरू। अब त यो भयो हाम्रो areas of social responsibility of a business। एक्जाममा आयो भने तपाईँले मजाले गफ दिने, यसमा केही घोक्ने कुरै छैन, पढ्ने बुझ्ने कुरै छैन, मजाले त्यतिखेर याद गरेर पनि गर्न सकिन्छ कुराहरू है त। अर्को छ हाम्रो आर्ग्युमेन्ट एगेन्स्ट सोसल रेस्पोन्सिबिलिटी। अब यो सोसल रेस्पोन्सिबिलिटी कुराहरू त आयो बिजनेसमा है त। अब यसले गर्दाखेरि हामीलाई केही बेफाइदा पनि भइरहेको हुन्छ नि त। खालि यो सोसाइटी सोसाइटी सोसियल मात्रै भन्न गयो भने सोसल रेस्पोन्सिबिलिटी मेरो दायित्व यो हो सोसाइटीप्रति, मैले यो गर्नुपर्छ, म स्कुल बनाइदिन्छु, म कलेज बनाइदिन्छु, म मान्छेहरूलाई फ्रीमा हेल्थ चेकअप गराइदिन्छु, म बाहिर सरसफाइ गर्दै हिँड्छु भनेर बस्यो भने त बिजनेस चाहिँ कसले हेर्छ, बिजनेसलाई पनि साथसाथ लग्नु पऱ्यो हो। त्यस्तो कुराले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो आर्ग्युमेन्ट एगेन्स्ट सोसल रेस्पोन्सिबिलिटी है। हाम्रो बेफाइदा सोसल रेस्पोन्सिबिलिटी मात्रै हेर्ने भने बेफाइदाहरू के कस्तो हुन्छ त बिजनेसमा भन्ने कुराहरू आउँछ क्या चाहिँ। जस्तै अब हाम्रो प्रफिट म्याक्सिमाइजेसन भनेको जहिले पनि हाम्रो प्राइमेरी कुरा हो है। प्रफिट म्याक्सिमाइजेसन कुराहरू चाहिँ प्राइमेरी कुरा हो, तर सोसाइटीको कुराहरू आयो भने त्यो प्राइमेरी कुरा नहुन सक्छ है। अब बिजनेसको कस्टहरूमा वृद्धि हुनसक्छ। जस्तै अहिलेसम्म मेरो 1 करोडमा मेरो काम भइरहेको थियो भने मैले सरसफाइ गर्न थालेँ, दुनियाँ गर्न थालेँ भने मेरो 2 करोड पुग्ला मेरो क्यापिटल। अर्को हुन्छ ल्याक अफ एक्सपर्टिज। अब यो सोसल कुराहरू गर्दाखेरि हामीसँग एक्सपर्टिज नहुन सक्छ। अब बिजनेस म्यानेजर भनेको बिजनेस हेर्ने मान्छे, उसले सोसाइटी हेरेर त बस्दैन, यो अलिकति एक्सपर्ट नहुन सक्छ है त। अब यस्तै यस्तै हाम्रो छवटा टपिकहरू छ। जस्तै अब डिलुजन अफ बिजनेस पर्पोजहरू छ, अब कम्पिटेटिभ डिसएडभान्टेजहरू छ, social program problems and government responsibility भन्ने कुराहरू छ। यो चाहिँ हाम्रो अब यसलाई लिमिटेसन भनौँ, आर्ग्युमेन्ट भनौँ, डिसएडभान्टेज भनौँ, सबै यो कुराहरू आउँछ है त। अब हाम्रो डिलुजन अफ बिजनेस पर्पज, अब डिलुजन अफ बिजनेस पर्पज अब के भन्दाखेरि मेरो बिजनेसको गोल के हो, अर्गनाइजेसनको गोल के हो, त्यो डिस्ट्र्याक्ट हुन सकेन नि त। ल मेरो अब मैले यो वर्ष 10 करोड मेरो बिजनेसको मेरो पुँजी या 10 करोड बनाउने छ भनेर बस्यो, उहाँ इम्प्लोइ म्यानेजर सोसल काम गर्न लागेका छन्, मेरो पुग्छ त? पुग्ने भएन, डिस्ट्र्याक्ट हुने भयो। हो, त्यसलाई चाहिँ के भन्छ? डिलुजन अफ बिजनेस पर्पज है। अब कम्पिटेटिभ डिसएडभान्टेज, मान्छेहरू अब कहाँ पुगिसक्यो कम्पिटेटिभ, हामी चाहिँ पछाडि पछाडि छौँ, प्रोडक्सन कस्टमा अब हाई हुँदैछ, हाम्रो दुनियाँ हुँदैछ है त। अब social problems are government responsibility। अब सोसल प्रब्लम त गभर्मेन्टले हेर्नुपर्ने हो नि, होइन? जस्तै अब आफ्नो एउटा तर्क दिउँ कि यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले एउटा अर्गनाइजेसन खोलेको छु भने म बाहिर गएर स्कुल कलेज बनाउँदै बस्ने कि आफ्नो बिजनेस हेर्ने है? हो, मैले वातावरण प्रदूषण नगर्ने, मैले सकभर वातावरण भरसक वातावरण प्रदूषण गर्दै नगर्ने है, अलिकति त्यही अनुसारले रिसाइकल प्रोडक्टहरू युज गर्ने, छेउछाउको मान्छेलाई काम दिने है, त्यही अनुसारको मैले व्यवहार गर्ने, त्यतिले पुग्छ क्या। त्योभन्दा बेसी मैले अब स्कुल कलेज खोल्दै हिँडिदिने, दुनियाँ गर्दै हिँड्ने, बाहिर मान्छेलाई अब हेल्थ चेकअप गराउँदै हिँड्ने, त्यो अलिकति धेरै भइसकेपछि गर्ने हो, बिजनेस ठुलो भइसकेपछि है। त्यो भनेको गभर्मेन्टले हेर्ने कुरा हो भन्छ क्या चाहिँ। अब अर्को आउँछ हाम्रो बिजनेस इथिक्स। अब एउटा कुनै पनि बिजनेस भइसकेपछि है त, मेरो एउटा कुनै पनि बिजनेस, हाम्रो एउटा कुनै पनि बिजनेस भइसकेपछि त्यसको एउटा सर्टेन इथिक्स हुन्छ। इथिक्स भन्नाले प्रिन्सिपल्स, भ्याल्युज, रुल्स, रेगुलेसन सबै इथिक्समा पर्छ है त। हो, अनि यो इथिक्स के हुन्छ भन्दाखेरि चाहिँ यो इथिक्स भन्नाले एउटा ethics is the application of a moral values and principle in a business operation and decision। अब मैले एउटा कुनै पनि बिजनेस चलाइरहेको छु भने त्यो अपरेसन गर्ने काममा होस्, त्यो डिसिजन लिने काममा होस्, मैले मेरो बिजनेस इथिक्स युज गर्नै पर्छ। सर्टेन एउटा मोरल प्रिन्सिपल पोलिसिजहरूमा रहेर मैले काम गर्नै पर्छ है त। म यति गति छाडा भएर मैले जे पाए त्यही गर्न भएन है त। मैले अब एउटा सर्टेन एउटा अर्गनाइजेसन बिजनेस बनाइसकेँ अरे, अब मैले के गरेँ भन्दाखेरि चाहिँ होइन, इम्प्लोइहरूलाई म त घटाउने हो, अब म के गर्छु, अब म यिनीहरूको काम गर्ने बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म राख्छु भनेर मैले टाइम राखेँ, उनीहरूलाई स्यालेरी पनि कम दिएँ। त्यो एउटा बिजनेस इथिक्समा पर्दैन क्या। एउटा उनीहरू एउटा टाइमिङ हुन्छ, 10देखि 4 होला, 10देखि 5 होला, त्यही अनुसारको स्यालेरी हुन्छ, त्यही अनुसारको एलाउन्सेसहरू, कम्पेन्सेसनहरू उनीहरूलाई दिनु पऱ्यो मैले। त्यही अनुसारले मैले एउटा बिजनेस डिसिसन गर्दाखेरि त्यही अनुसारको एउटा प्रिन्सिपलहरू फलो गरेर आफूलाई पर्सनली बायस हुने तरिकाले नगर्ने, आफूलाई मेरो इच्छा के छ भन्दा नि पुरै एउटा मेरो एउटा फ्यामिली जस्तो हेर्ने क्या। अर्गनाइजेसन भइसकेपछि सबैलाई मेरो एउटा पुरै फ्यामिली या त अर्गनाइजेसनको इच्छा के छ, हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसरी हेर्ने है। अब यो बिजनेस इथिक्सको इम्पोर्टेन्सहरू के के छ त? बिजनेस इथिक्सको इम्पोर्टेन्सहरू सजिलो छ, नामै बिजनेस इथिक्स, जसले चाहिँ मोरल प्रिन्सिपल्सहरू, भ्यालुजहरू फलो गर्छ है। केमा फलो गर्छ भन्दा चाहिँ डिसिजन मेकिङ, पुरै च्याप्टरभरि डिसिजन मेकिङ लेख्दै हुन्छ जहाँ जे आए पनि है त। अनि इम्पोर्टेन्स अफ बिजनेस इथिक्स भन्नाले के हुन्छ? अब एउटा रेपुटेसन राम्रो बनाउँछ मेरो अर्गनाइजेसनको या त मेरो है, एज अ म्यानेजर मेरो इम्पोर्टेन्स, मेरो रेपुटेसन राम्रो बनाउँछ, एज अ बिजनेसको कुरा गरिरहेको छ भने बिजनेसको एउटा रेपुटेसन राम्रो बनाउँछ, त्यो जसले गर्दाखेरि ट्रस्ट, मान्छेमा ट्रस्ट र गुडविल कुराहरू आउँछ यसमा चाहिँ है। अब इन्क्रिज कस्टमर लोयल्टीको कुराहरू आउँछ, मान्छेहरू ओहो यसले त यस्तो राम्रो बिजनेस इथिक्स फलो गर्छ, हामी त यसकोबाट सामान लिन्छौँ भन्ने कुराहरू आउँछ है। अब यो सिम्पल इक्जाम्पल लिउँ न, राम्रो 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 जस्तै अब मान्छेहरूले एप्पललाई भरोसा गर्नुको कारण, स्यामसङलाई भरोसा गर्नुको कारण होइन, यो ओप्पोलाई किन त देखिँदैन होला मान्छेहरूले? अलिकति पैसा कम हुनेले किन्छ, तर पैसा अब अलिकति छ भने ऊ एप्पल मान्छ, उसले ओप्पो किन्दैन क्या। कोही मान्छे अरबपति करोडपति जति लखपति नै भए पनि उसले एप्पल किन्छ, उसले ओप्पो किन्दैन क्या। किन भन्दाखेरि एप्पललाई मान्छेले भरोसा गरिरहेको छ नि त, पैसा मान्छेसँग कम छ, अलिकति उसको इकोनोमिक कन्डिसन कम छ भने बल्ल उसले ऊ त किन्छ क्या। किन भन्दाखेरि चाहिँ उसँग अब उसको इच्छै हुन्छ क्या एप्पल किन्ने, किनकि सर्भिस राम्रो होला उसको, उसले कस्टमर सर्भिस राम्रो दिइरहेको होला, उसको सोसाइटीप्रति उसको दायित्व पुरा गरिरहेको होला उसले है, उसले कस्टमरको ट्रस्ट गेन गरिरहेको होला एप्पलले, त्यस्तो कुराहरू हेर्छ क्या। अर्को आउँछ हाम्रो इम्प्रुभ इम्प्लोइ मोरल्स। अब यसले चाहिँ बिजनेस इथिक्स राम्रो भएपछि इम्प्लोइहरूको मोटिभेसनको, उनीहरूको फिलिङहरूको, उनीहरूको रेस्पेक्ट, उनीहरूको फिलिङलाई रेस्पेक्ट गर्ने कुराहरू आउँछ यहाँ चाहिँ होइन। इम्प्लोइको मोरल बुस्ट हुन्छ भनौँ न। अर्को आउँछ हाम्रो इन्स्योर लिगल कम्प्लायन्सेस। जस्तै अब लिगल कम्प्लायन्सेस भन्नाले चाहिँ कस्तो, अब मजाले लहरू, रेगुलेसनहरू, लिगल कुराहरू मजाले फलो गरेर अगाडि बढ्ने होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो फाइन तिर्ने, पछि पेनाल्टी होला, पछि केही रिस्क होला, त्यो कुराबाट हामी बाँचिन्छौँ है। अब मैले एउटा बिजनेस बनाएँ अरे होइन, मैले अब बिजनेस बनाउँदाखेरि चाहिँ के अर्गनाइजेसनमा म बनाएर अर्गनाइजेसन बनाउँदाखेरि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले पुरै इन्भाइरोमेन्ट पोल्युसन गरेँ अरे। सरकारले के भन्यो, यति अब इन्भाइरोमेन्ट पोल्युसन गर्नलाई म फाइन हान्छु भन्यो अरे, भनेपछि म फाइनमा परेँ नि त। यदि मैले सुरुदेखि नै इन्भाइरोमेन्ट पोल्युसन नगरिकन त्यही अनुसारले काम गरेको भए त म त फाइनबाट जोगिन्थेँ है त। त्यो एउटा बिजनेस इथिक्स आउँछ त्यहाँ पनि एउटा त। प्रमोट फेयर कम्पिटिसन। अब मार्केटमा एउटा कम्पनी जस्तो कम्पनी धेरै होला, उनीहरू बिच कम्पिटिसन होला, जहाँ चाहिँ एउटा फेयर कम्पिटिसन हुन्छ बिजनेस इथिक्स भइसकेपछि है। एउटा अनेस्टी भन्ने कुरा आउँछ, अनेस्टी भन्ने कुरा आउँछ। अब।
अब सपोर्ट लङ टर्म सक्सेस, यो पछिसम्मको सक्सेसलाई एकदमै हेल्प हुन्छ, जसले गर्दा हाम्रो स्ट्राटेजिक प्लानिङहरू गर्नलाई सजिलो हुन्छ है। उनीहरूको एउटा स्ट्रङ एउटा स्टेक होल्डर रिलेसन हुन्छ उनीहरूमा। एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा बिजनेसले एउटा सस्टेनेबल ग्रोथ पछिसम्म राम्रो ग्रोथ गर्दै जान्छ, यस्तो कुरा बिजनेस इथिक्स भयो भने। अब इथिकल इस्युज इन बिजनेस, अब बिजनेस इथिक्स त हामीले पढ्यौँ, तर इथिकल इस्युजहरू पनि होला नि त बिजनेसमा, के कस्तो इस्युजहरू हुनसक्छ है। बिजनेसमा अब कमजोरी पनि हुनसक्छ, के के यो इस्यु यो यस्तो कुराहरूमा है त। बिजनेसहरूमा के के कस्तो इथिकल कमजोरी पनि हुनसक्छ, के के इस्युजहरू छ त बिजनेसमा भन्दाखेरि चाहिँ ब्राइबरी एन्ड करप्सन है। अब त्यहाँभित्रका मान्छेहरूमा करप्सनहरूको कुरा आउनसक्छ। फल्स एडभर्टाइजमेन्ट, अब जतिसुकै राम्रो काम गरेर आएको नि ऊ एडभर्टाइज फल्स गरेर आएको छ अरे। अब प्रोडक्ट सेफ्टी नहुन सक्छ, इन्भाइरोमेन्ट पोल्युसन गरेर आएको हुनसक्छ। अब इम्प्लोइहरूमा डिस्क्रिमिनेसन गरेर आएको होला, केटाकेटी भन्दै भेदभाव छुट्याएर आएको होला, रेसिसहरूमा, रिलिजनहरूमा, जेन्डरमा। अब प्राइस पनि जे पाइ त्यो राखेको होला आफ्नो प्रोडक्टको है। अब इनसाइडर ट्रेडिङ, अब आफ्नो भित्रको कन्फिडेन्सियल कुराहरू, फाइनेन्सियल कुराहरू बाहिर लिक भइरहेको होला। अब अर्को हुन्छ अब प्राइभेसी एन्ड कन्फिडेन्सियलिटी भनेको चाहिँ अब misusing customer and employee information। यो त भयो हाम्रो इथिकल इस्युहरू भयो है त। अब हामी जाउँ criteria of ethical decision making। अब मैले यो लेक्चरमा चाहिँ मैले सबै कुराहरू चाहिँ डिटेलली इन्क्लुड गरेको छ है त। एक्जाममा यहाँभन्दा बाहिरबाट आउने चान्सेस 0.001% छ है त। जति पढाएको छु, जति मैले लेक्चरमा भनेको छु, जति आउँछ एक्जाममा यहीँभित्र आउँछ, किनकि मैले सबै टपिक कभर गरेको छ है त। अब criteria of ethical decision making है त। Criteria of ethical decision making भन्नाले जस्तै अब इथिकल डिसिजन मेकिङ त गऱ्यौँ, त्यसको केही क्राइटेरिया पनि होला नि त, होइन त। Decision making, ethical decision making गर्दाखेरि यो डिसिजन मेकिङको कुरामा आउँछ यो चाहिँ है त। डिसिजन अलिकति रियलिस्टिक, अलिकति भरपर्दो, अलिकति इथिकल डिसिजन मेकिङ गर्दाखेरिको क्राइटेरियाहरू के कस्तो हो त, के कस्तो कुरामा रहेर चाहिँ हामीले डिसिजन मेकिङ गर्नु पर्यो त भन्नु खोजेको कि यसले चाहिँ। यस्तो सिम्पल छ। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ युटिलिटेरियन क्राइटेरियन भन्छ है त। यो चाहिँ यो भनेको चाहिँ decision should provide the greatest good for the greatest number of people है त। Focuses on overall benefit and consequences भन्ने छ। डिसिजन के छ भन्दाखेरि चाहिँ डिसिजन हामीले प्रोभाइड गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले राम्रो, अलिक भरपर्दो, अलिक धेरैमा डिसिजन मजाले पुऱ्याउनु पऱ्यो भन्ने चाहिँ क्या। अर्को चाहिँ अब राइट क्राइटेरियन, अब यो भन्दाखेरि चाहिँ decision should respect and protect the right and freedom of individual भनेर डिसिजन चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ अलिकति सबैलाई रेस्पेक्ट गर्ने खालको, सबैको एउटा राइट प्रोटेक्ट गर्ने खालको हुनु पऱ्यो है। अलिकति फेयरनेसको कुराहरू आओस्, जहाँ डिग्निटीको कुराहरू आओस्। अब जस्टिस क्राइटेरियन, अब decision should be fair and impartial। अब डिसिजन फेयर इम्पार्सियल हुनैपर्छ। अब यहाँ आउँछ प्र्याक्टिकल क्राइटेरियन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसले चाहिँ सोसाइटीको नर्म्स र भ्यालुहरू मजाले पुरा गरेको होस् है, अलिक प्र्याक्टिकल्ली पोसिबल होस् क्या, अलिकति पब्लिक ओपिनियनहरू लिएर मान्छेहरूलाई सोधेर लिएको होस् डिसिजन लिँदाखेरि चाहिँ। अब आउँछ इन्डिभिजुअलिजम क्राइटेरियन भन्ने आउँछ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ decision should promote an individual long term self interest without harming other। मान्छेहरूको लङ टर्मको कुरा पनि हेर्नु पऱ्यो है, लङ टर्मको सेल्फ इन्ट्रेस्टको कुराहरू पनि हेर्नु पऱ्यो। अरूलाई एउटालाई राम्रो गर्ने, अर्कोलाई नराम्रो गर्ने होइन, सबैलाई राम्रो गर्ने खालको डिसिजन हुनु पऱ्यो भन्न खोजेको छ यसले चाहिँ है त। अब मेनली यो टपिकले चाहिँ भन्न खोजेको कुराहरू म मजाले भन्छु एकचोटि। जस्तै criteria of ethical decision making, अलिकति भरपर्दो, अलिकति इथिक्सहरू, बिजनेस इथिक्स हालेर डिसिजन मेकिङहरू गर्छौँ नि हामी, जुन एउटा बिजनेस इथिक्स हालेर डिसिजन मेकिङ गर्दाखेरि क्राइटेरिया के के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, अलिकति सबैको राइट पुरा होस्, कसैलाई केही हार्म नहोस्, सबैको कुराहरू सुन्नु पऱ्यो, सबैलाई लिएर अगाडि बढ्नु पऱ्यो, फ्रिडमको कुराहरू आउँछ यहाँ है त, त्यही कुराहरू आयो त। अर्को आउँछ हाम्रो यो चाहिँ अब इम्पोर्टेन्ट टपिक हो, प्रायः चाहिँ सबै टपिकको अन्तिम अन्तिममा हाम्रो एउटा के छ भन्दाखेरि चाहिँ emerging business environment in Nepal भन्ने छ क्या। अनि नेपालमा बिजनेस इन्भाइरोमेन्टहरू के कसरी बढिरहेका छन् त है। इमर्जिङ भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ economically change, technologically, social, politically, global फ्याक्टरहरूले influence गरेर है के कस्तो नयाँ नयाँ हाम्रो अपरेसनहरू, बिजनेस अपरेसन अपर्च्युनिटिजहरू ल्याइरहेछ, के कसरी बढिरहेछन् भन्ने कुराहरू आउँछ है त। अब ग्लोबलाइजेसन त सबैलाई थाहै छ। अब अहिलेको नेपालको कन्टेक्समा हेर्ने हो भने ग्लोबलाइजेसन एकदमै भइरहेछ। जस्तै नेपाली मार्केट, नेपाली कम्पनीहरूले, नेपाली बिजनेसहरूले पनि बाहिरको मार्केटहरूसँग कम्पिटिसन लिने, आफ्नो सामानहरू बाहिर पठाउने, बाहिरको सामानहरू नेपालमा आउने, जसलाई चाहिँ ग्लोबलाइजेसन भन्छ, त्यो भइरहेछ। अर्को हुन्छ हाम्रो लिबरलाइजेसन भन्ने कुराहरू आउँछ। जस्तै अब कस्तो भन्दा reduce control, government control over business activity, बिजनेसलाई चाहिँ आफ्नो तरिकाले रन गर्न दिइरहेको छ। अब प्राइभेट सेक्टरहरूलाई चाहिँ अगाडि बढाइरहेको छ अहिले यसो सरकारले हेर्ने हो भने के त प्राइभेट सेक्टरहरूलाई बढाइरहेछ। गभर्मेन्टले चाहिँ आफ्नो जस्तै पहिले पहिले त के हुन्थ्यो भन्दाखेरि चाहिँ ट्याक्स लाउने, ट्याक्स लाउने, धेरै धेरै ट्याक्स लाउने, उनीहरूलाई बिजुली पनि थोरै दिने, उनीहरूलाई अब भित्र युनियन सुनियन दुनियाँ बनाउनु दिने, त्यस्तो गरेर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बिजनेसलाई आफ्नो कन्ट्रोलभन्दा नि बेसी चाहिँ कस्तो कन्ट्रोल थियो भन्दाखेरि चाहिँ गभर्मेन्टले कन्ट्रोल थियो क्या पहिले बिजनेसमा है। त्यो चाहिँ अहिले अलिक कम कम भइरहेछ। अब टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरू आउँछ, जहाँ चाहिँ अब हाम्रो क्युआर सिस्टमहरू भयो, जस्तै डिजिटल ब्याङ्किङहरूको कुरा आउँछ, इ कमर्सहरूको कुरा आउँछ है। यस्तो कुराहरूले अलि छ्याप छ्याप्दैछ मार्केटमा। अर्को ग्रोइङ अन्टरप्रेनरसिप भन्ने कुराहरू आउँछ, जस्तै मान्छेहरूले आफ्नै स्टार्टअप खोलिरहेका छन्, आफ्नै बिजनेसहरू खोलिरहेका छन्। यसको पर्फेक्ट इक्जाम्पल के छ भन्दाखेरि चाहिँ नेपालमा गल्ली पछि मान्छेको अचारको बिजनेस छ है। कसको बुढाको अचार होला, कसको आमाको अचार होला, कसको बाउको अचार होला, कसको के अचार होला। यो भनेको के हो? अन्टरप्रेनरसिप हो यो भनेको चाहिँ है। मान्छेहरूको चाहिँ यो छ्याप छ्याप्दैछ नेपालमा, यो चाहिँ अहिले बढ्दो क्रममा छ क्या। जस्तै अब मान्छेहरूले अब के भन्छ, क्लोथिङ बिजनेस भयो, अचार बिजनेस भयो नेपालमा है। यस्तो आफैले स्टार्टअप गरेर चाहिँ मान्छेहरूले चाहिँ अगाडि बढिरहेछन्। अर्को चेन्जिङ कस्टमर प्रिफरेन्स। मान्छेहरूमा के कस्तो छ भन्दाखेरि, कस्टमरमा के कस्तो छ भन्दाखेरि चाहिँ अब उनीहरूको अब क्वालिटी डिमान्ड उनीहरूलाई त्यही अनुसारको चेन्जेस आइसक्यो कस्टमरमा। अब पहिले एउटा मन पर्थ्यो भने अहिले अरू कुरा मनपर्छ उनीहरूलाई। जस्तै पहिले उनीहरूलाई अब स्याउ त इन्डियाकै खाने हो, जस्तै स्याउ जहाँको भए पनि हुन्थ्यो होला सायद पहिले उनीहरूलाई। पहिले जस्तै नेपालमा स्याउ इन्डियाकै आउँथ्यो, जहाँको भए पनि हुन्थ्यो, तर अहिले जुम्लाकै स्याउ खाने हो भन्ने मान्छे लाग्छ उनीहरूको जहाँ है। त्यसलाई चाहिँ के भन्छ, हाम्रो कस्टमर प्रिफरेन्स भन्छ। उनीहरूलाई अहिले क्वालिटीसँग मतलब छ, राम्रो क्वालिटी चाहिन्छ, सर्भिस राम्रो चाहिन्छ, अलिकति ब्रान्ड चाहियो, अलिकति टेक्नोलोजीहरू त्यस्तै अनुसार चाहिन्छ है त। अर्को चाहिँ हाम्रो एफडिआई भन्ने कुरा आउँछ त, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ। जस्तै नेपालले चाहिँ जस्तो फरेन सेक्टरहरूमा पनि इन्भेस्ट गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटल, टेक्नोलोजी, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू ल्याइरहेको छ। अब इन्भाइरोमेन्टल एन्ड सोसल कन्सर्न, जस्तै अब अहिलेको नेपालको बिजनेसहरू हेर्ने हो भने इन्भाइरोमेन्टल्ली र सोसल्ली एकदम कन्सर्न छन्। उनीहरूलाई वातावरण प्रदूषण गर्नु हुँदैन भन्ने थाहा छ, त्यही अनुसारको सोसल अवेरनेसहरू फैलाइरहेको हुन्छ, सरसफाइ अलिअलि गरिरहेको हुन्छन् उनीहरूले, त्यही अनुसारले आफ्नो दायित्व सोसाइटीमा देखाइरहेको हुन्छन्। अब रिजनल एन्ड ग्लोबल इन्टरेक्सन, यो भन्न खोजेको चाहिँ Nepal participate in international organization and trade agreement है। बाहिरको मार्केटसँग कम्पिटिसन गरिरहेको छ, बाहिरसँग उनीहरूले एग्रिमेन्टहरू, बाहिरकोसँग उनीहरूले कोल्याब गरेर काम गरिरहेको छ। नेपाल मात्रै होइन, नेपालभन्दा बाहिर पनि गएर उनीहरूले काम गरिरहेको छ भन्ने कुरा हो क्या चाहिँ है। यति भन्दै हाम्रो यो च्याप्टर चाहिँ यहीँ मैले इन्ड गरेँ। च्याप्टर एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन, अलिकति मजाले ध्यान दिएर पढ्नु होला है त। इक्जाम आउनु लागिसक्यो। अनि यो चाहिँ के छ भन्दा यो च्याप्टर चाहिँ मेनली चाहिँ अलिकति लेन्दी हुनुको कारण चाहिँ यसको टाइप्सहरू धेरै छ। मजाले मजाले बुझेर पढ्यो भने यसमा सबै गफ दिने कुराहरू छ है त। पोइन्ट चाहिँ हुनु पऱ्यो है, गफ दिने भन्दैमा फेरि गीत लेख्ने होइन, नचाहिने कुरा दिने होइन, भित्र पोइन्ट हुनु पऱ्यो, अलिकति रियलिस्टिक कुराहरू हुनु पऱ्यो है त फेरि। ल, यति भन्दै मैले यो टपिक यहीँ एन्ड गरेँ। Thank you जसले हेरिदिनु भयो।